नारायण सुनिताजी नारायण। शिवशम्भो नारायण नारायण वीरभद्र महाकाली नारायण। नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण।
नारायण नारायण गुरु नारायण।
नारायण।
नारायण सुनिताजी नारायण, आउनुहोस् आउनुहोस्, घुङ्ग्रू बजाउनुहोस्।
नारायण एस्ट्रो गुरु नारायण। घुङ्ग्रू बजाउनुहोस् रे हामीले।
सुनिताजी दाँत पनि बजाउनुहोस् प्लिज।
ल।
बोल्नुहोस् भने फेरि। खाना खाँदै हो र? अलिक कम खानु पर्यो है, कम खानु पर्यो। सुनिता सिस्टर बिजी हुनुभयो। Welcome everyone. ओहो लौ न, इङ्ग्लिस पनि आयो, ठिक छ।
नारायण गुरु।
हजुर नारायण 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 अभियान्सजी नारायण सुशीलाजी।
नयाँ फोनबाट लाइभ आउनुभयो सन्जय दाइ?
उज्यालो देखाएको छ हो सुनिता बहिनी।
धेरै उज्यालो देखेछ।
लौ न तिम्रो नि हेरौँ न त दाँत, लौ त आऊ।
स्वर्णिम धिमाल नमन स्वर्णिमजी नमन।
आयो सुनिता बहिनीले। सबैलाई नारायण, welcome एभ्री।
Narayan है सबैलाई नारायण है।
शुक्र,
राजीव धन्यवाद धन्यवाद।
मङ्गल 10, स्याटर्न 12।
ल ध्यान दिएर डबल ट्याप ट्याप गरौँ है अरे। नमस्कार पोषण राजजी नमस्कार। जय दुर्गा दिवाकरजी जय दुर्गा। माथि आउनुहोला। मेरो नि नयाँ छ नि मोबाइल लिए अब त ट्याप ट्याप गर्नु अरे।
ए मेरो नयाँ छ नि हो र? नयाँ किन्नुभयो तपाईँले? ओहो ल बधाई छ है, बधाई छ।
जुपिटर
8 भनेपछि त्यहाँनिर 9 भनेपछि के भयो? 2 2 6।
जुपिटरले भोगायो।
लग्नेशलाई ठ्याक्कै बृहस्पतिले हेर्ने बित्तिकै लाभ भइरहेछ। ठिक छ। यो त तपाईँको दाइले पठाइदिनु पर्ने हो वीरभद्रजी, यो मोबाइल त भन्नु त कोही रिलेटिभ मान्छेले विदेशबाट ऊ
आएको भनिसक्नुभयो त गिफ्ट।
गिफ्ट आएको मेरो त।
गिफ्ट आएको मेरो त हो, गिफ्ट नै आउनु पर्यो क्या, दाइले दिनुपर्छ, कोही केटा मान्छेले दिएको गिफ्ट पनि केटा मान्छेले दिनुपर्छ है हजुर, भन्नु त हो रे।
नमस्कार आशिषजी नमस्कार।
ल धन्यवाद, त्यतिकै हो चाहिँ नभन्नु।
हो रे।
बृहस्पतिले देखाएको छ क्या, वृश्चिक लग्न कुण्डली उहाँको यति चाहिँ भने।
पहिला कुरा मिलाउनु भएको थियो क्या तपाईँहरू? यस्तो यस्तो प्रेडिक्सन नहान्नु त।
अँ मैले पैसा दिएको थिएँ त उहाँको अगाडि, यस्तो यस्तो भने हो भनिदिनु बिचार भनेको छु।
त्यसो त ठिकै छ।
मामाको छोराले अमेरिकाबाट पठाएको।
मामाको छोराले अमेरिकाबाट, मामाको छोरा भनेपछि मामाको छोरा त्यहाँनिर छैटौँ, छैटौँबाट दसौँ, दसौँमा के छ 2 भनेपछि 5 भनेपछि ठ्याक्क सिंह राशि, यही सिंहमा आयो भनेपछि भर्खर एक महिना भयो कि 15 दिन भयो। सिंह राशि मङ्गल राशि आएको हो क्या, किन दोस्रो घरको मङ्गल कर्म स्थानमा आयो।
लग्नेशले
सुदर्शन नाम भएकोले सु भनेपछि गोसा शिशु कुम्भ राशि, कुम्भ राशि भने 8 9 10 11 चौथोमा आयो भने चाहिँ चौथो भनेपछि चौथोमा छ प्रभु आएको। यसरी हेर्न मिल्छ, मैले ताइन तुइमा बोलिरहेको छु,
सबै मिलेपछि अब मिलिहाल्यो।
त्यसरी नि जान्छ कि भनेर। तर यो किन म कहिलेकाहीँ यो प्रभु मैले पहिला पनि भनिसकेको छु, यहाँ त के भन्नु फेरि युट्युबमा जान्छ भेटेरै भनौँ। गेस पनि मिल्छ क्या मेरो कहिलेकाहीँ, किन यो चाहिँ अचम्म लाग्छ, गेस पनि मिलिरहेको हुन्छ, इन्ट्युसन भन्छ नि त्यो आइरहेको
होइन, राम्रो छ नि तपाईँको
नत्र रिजन त छैन नि, त्यत्तिकै बोल्यो नि मिल्छ।
पढाइ नै तपाईँको उनी राम्रै छ त।
यस। के
हावा त हामीले बोल्ने हेरेर त हामीले पनि बोलिदिइहाल्थ्यौँ।
के प्रभु? त्यही त।
तपाईँले बोल्ने हाल्छ नि झन्, हामी झन् हावा मान्छे हो, हामीले बोलिदिनु पर्थ्यो त्यस्ता कुरा त। टुई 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 हावै कुरा हुँदो हो त। गिफ्ट आएको भनिसकेपछि त्यहाँ गिफ्ट आइसकेपछि त्यहाँ दाइले अझै दाइले तोकिदिनु भएको छ, केटा मान्छेले तोकिदिनु भएको छ भनेपछि त सकिगयो त।
उहाँ कुण्डली हेऱ्यो हो नि, बृहस्पतिले देख्नुभयो, बृहस्पति त पुरुषकारक ग्रह हो भनेर पुरुषमा ल्याइदिएँ मैले। अनि कहिलेकाहीँ आफूभन्दा दाई वर्ग नै हेर्छ नि त, मङ्गलले भाइ हेर्छ, बृहस्पतिले दाई नै हेर्छ नि त, त्यही भएर त्यो।
दशम भनेपछि दशम
गुरु म्युट छ, हजुरको म्युट छ।
पराशर ऋषिले भन्नुभए अनुसार सूर्यले दाई, शनिले भाइ, मङ्गलले दाजुभाइ। पराशर ऋषिले त्यसरी भन्नुभएको छ।
मङ्गलले दाजुभाइ।
दाजुभाइ साथी मङ्गल।
अझ डिटेलमा गयौँ भने मङ्गलले भाइ, बृहस्पतिले पनि दाई होइन प्रभु, अग्रज जनाउँछ बृहस्पतिले।
बृहस्पतिले पनि अग्रजलाई जनाउँछ। एल्डर सिब्लिङ्स या अग्रज, आफूभन्दा अग्रज रेस्पेक्टेड कोही पर्सन हुन्छ नि, त्यो बृहस्पति हो क्या।
अग्रज हो,
बुद्धले नि भाइलाई नै जनाउला नि।
बुधले सन्तानलाई जनाए,
बुधले त भाइ
भाइ पनि हो हुन चाहिँ, तर सन्तानलाई जनाए।
तल विशेष
अब यो लजिक चाहिँ कसरी दिनुभएको मलाई थाहा छैन, तर बृहस्पति दाजुभाइ हेर्दाखेरि, दाजुहरू हेर्दाखेरि विशेष गरेर नवम भाव हेर्नु भनेर भन्नुभएको थियो कि, त्यो चाहिँ मैले प्रयोग गरेँ।
दाजुहरू 11 भाव
दाजुको
एकादश 9 एकादश
परेको सायद त्यो 11औँदेखि 11औँ नवम भाव परेर भने हो कि 11औँदेखि पनि 11औँ हो नि त त्यो।
भाव आएछ नि।
ल्याएको कर्कट राशि।
ल्याएको कर्कट राशिले पठाएको कुम्भ राशिले 4 11 लौ न लौ है है।
ल्याएको कर्कट राशिले भन्नुभयो होइन, नौमा छ कर्कट राशिले ल्यायो
भाग्यले लिएर आयो, सुखले पायो
आइफोनै हो
पठाएको कुम्भ राशि
भने कसले चलायो?
वीरभद्र महाकालीजी, आइफोनै होला,
वीरभद्र महाकालीले चलायो। फोनको नाम पनि भनिदिनुहोस् अब यत्रो भइसकेपछि होइन।
आइफोनै होला, त्यो त
अमेरिकाबाट आएको भनेपछि त अब त्यो खत्रै फोन आयो होला।
एप्पलै होला।
एप्पल त चलायो र
ल्याएको कर्कट पठाएको बहिनीले त महँगै फोन हो प्रभु, महँगै।
चलायो होला, दुइटा सिम हामीले चलाएन। सिंह राशिमा
होइन, आइफोनै आयो क्या, आइफोनै आयो।
यो ल्याएको पठाएको कुम्भ राशिले भनेपछि त महँगै पर्यो नि यो त होइन।
ल्याएको कर्कट राशिले पठाएको
आइफोनै आयो हो, कुम्भ राशि त धनी नै हो, जे भयो नि एक किसिमले लाभको राशिले पठाइरहेछ भनेपछि त
पहिलेको र अहिलेको आइफोन you phone तर महँगै हो।
पहिलेको आइफोन अहिलेको होइन अरे।
ल बेचेर पार्टी हानिदिनु पर्छ अब, आउनुहोस्। तर महँगै हो। ठिक छ ठिक छ।
अब महँगो त हो स्योर।
तपाईँले दुईटा दुईटा सिमवाला बोक्नुहुन्न होला है तपाईँ यो स्कोपियो भएर? स्यामसङहरू बोक्नुहुन्छ तपाईँले? स्कोपियो पनि बोक्नु त बोकेको छन्, हामी पनि दिइहालौँ न अब होइन। नाना थरीका लजिक। स्यामसङ अल्ट्रा 24 बोक्ने होला नि, होला होला। बोल्न पर्छ है, बोल्न पर्छ सुनिताजी है।
दाँतमा घुङ्ग्रे लाउने छङ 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 भन्ने आउनुहोस्।
त्यस्तो क्या अब।
तर उहाँले ल्याएको चाहिँ
राधे राधे। स्यामसङ अल्ट्रा होला।
महँगो चाहिँ स्योर हो। कुम्भ राशिले पठा महँगो चाहिँ स्योर हो। अब
सपनामा प्लेन चढेको देखेको म हो गुरु।
यस्तो हुन्छ यस्तो हो के,
हो
सपनामा प्लेन चढ्दाखेरि चाहिँ के हुन्छ भन्दा प्लेन भनेको के हो? पहिला प्लेन भनेको आकाशमा उड्ने हो। आकाशमा उडेको नर्मल्ली उडेको सपनाहरू देख्यो भनेदेखि त्यसलाई राम्रो मानिन्छ। अझ बच्चाहरूले जस्तै भर्खर भर्खर उमेर बढ्दै गरेका बच्चाहरूले उडेको सपना देख्यो भने यिनीहरूको हाइट बढ्छ, हलक्क बढेको यसो विचार गर्नु।
छोडेर जाने हो
उडेको सपना देख्यो भनेदेखि हाइट बढ्छ। यो बृहस्पतिजन्य सपनाहरू भन्छ। आकाशमा तैरिएको उडेको यस्तो खालको सपनाहरू बृहस्पतिलाई रिप्रेजेन्ट गर्ने सपना हो।
पुरा स्कोपियो पुरा लोडेड गरेर आउनु भएको छ त। ओ किस
नमस्कार मिन्दुजी, नमस्कार।
क्या है आपके स्कोपियो में? लौ त हिन्दी पनि बोलिदिए हामीले त होइन। के हो आज बोली पनि के पार्टी भएछ? पार्टी खाने होइन भए त दिन्छु म त।
पार्टी खाने नै भए त दिन्छु म त भन्नुभयो।
अच्छा है, अच्छा है,
ल अब
ठिक छ ठिक छ,
अच्छा है, अच्छा है। हिंदी में आता है
पार्टी त खानु परिहाल्छ।
आज हामी अझ धनयोगको बारेमा पढिरहेछौँ होइन।
बहुत।
यो के भन्छ, हामीले अगाडि स्क्रिनमा त आइरहेछ नि होइन सबैजनाको?
आजको स्यामसङ अल्ट्रा होला। राधे राधे। 60 भन्दा उकालैको हो, खास महँगो त होइन, छोरीको लागि महँगो हो।
कहाँ भएछ अध्याय?
होइन, हाम्रो त मेरो त तिनवटा मोबाइल मिलायो नि 60 60 पुग्दैन वीरभद्रजी। होइन प्रभु, हाम्रो तिनवटा मिलायो नि पुग्दैन।
भयो कि अब होला।
यो महँगो फोनको बाजी चाहिँ सञ्जय दाइले नै जित्नुहुन्छ है।
ओहो, सुन्दाजी नि बोल्नुभयो के हो उहाँको?
कुरा नगर्नु। सुन्ताजी घुङ्ग्रू तपाईँको दाँतमा राखेर।
उहाँको वृष प्रभु,
हजुर हजुर
प्रभु उहाँ सुनिताजीको अब राशि भन्छु म, अब चाहिँ थाहा हुन्छ।
हजुर,
2 6 10 भनेपछि 2 6 10 मा कुन राशि हो उहाँको?
ल ठ्याक्कै थाहा पाइदिनु गुरु।
2 6 10 मा उहाँको वृष राशि हो कि मकर राशि हो?
2 6 10 माइनस 1।
2 6 10 मिलेन राशि भइगयो भइगयो, मैले ट्राई मात्र गरेँ।
ठिक छ गुरु, ठिक छ, ठ्याक्कै नजिकै हो। अहिले फेरि सुन्ताजीले तिमीबाट घुङ्ग्रू फुकाले हाल्नुहुन्छ
मिलेन, भयो भयो।
होइन गुरु, ठिक छ। तर उहाँको तपाईँले भने ठाउँमा राम्रै राम्रा ग्रह छन्।
होइन होइन,
दुई एउटा मात्रै उच्चको।
ए
हेर्नु लुगा, हेर्नु न लुगा, मैले त्यत्रो भनिदिइरहेको छु।
राशि तपाईँ होइन, राशि तपाईँ नभन्नु यहाँनिर है, तर मेरो कुण्डलीको कुन भावमा छ भन्नु त, मेरो लग्न हजुरलाई थाहा छ नि त।
तपाईँको गुरुआमा जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ।
ए ल ठिक छ।
राशि छैन हेर्नु लग्न
मेरो गुरुआमा नभन्नु न, तपाईँ मेरो नै गुरुआमा त होइन नि त, मेरो
हाम्रो हाम्रो कुरा होइन। अब जुपिटरै बसेपछि तपाईँले नि सुन्ने त गनगनै त हो नि। यत्रो यत्रो जान्ने मान्छेलाई के आउँदैन भनिदियो त सकेनौँ हामी।
त्यो त्यो त होइन, पिएचडी नै ब्रह्माजी नै भए पनि त्यो केही नजान्ने नै हुन्छ सप्तम घरमा त है। त्यो
के हामी अब अगाडि बढ्ने
न्यायालयमा वकिल भएको मान्छे घरमा आएर वकिल हुँदैन क्या कहिले पनि। त्यो चाहिँ आफै
घरको जज। ल अब जाऊँ हामी। ल ट्यापट्याप पनि हाल्नु।
घरकै
होइन, घरमा जज होइन, घरमा त आफ्नै अपराधी भइदिन्छ क्या हो।
यो 12औं घरको दिवाकरजीले जे भन्नुभयो, जस्तै भनौँ बाहिर मान्छे बाहिर चाहिँ उसले न्यायालयमा वकिल भयो तर घरमा चाहिँ वकिल हुन सकेन भन्नुभयो नि।
अन्यायमा।
यो ठ्याक्कै एउटा लग्नसँग म्याच हुन्छ क्या। त्यो लग्न चाहिँ के हो भन्दा तुला लग्न होइन, अनि 12औं घरमा चन्द्रमा, तुला लग्नको 12औं घरमा चन्द्रमा छ भनेदेखि अरूको झगडा लफडा यो सबै यसले सल्टाइरहेको हुन्छ होइन। यो अस्ति एक दिन 100K पुगेको थियो, त्यसैको सूत्र भयो है यो। अरूको झगडा अरूको लफडा यो सबै कुरा सल्टाइरहेको हुन्छ यसले। तर यसको घरमा जुन समस्या भइरहेको हुन्छ नि, घरको जुन झगडा हुन्छ, घरको जुन लफडा हुन्छ नि, त्यो यसले सल्टाउन सक्दैन कि। 12औं घरमा कन्याको चन्द्रमा हुँदाखेरि त्यस्तो हुन्छ।
ए त्यो
सोधिहाल्नु भनिदिइहालेँ है।
हजुरले हिजो नि भन्नुभएको थियो नि त्यो छैटौँमा लिन्छ भनेर, एकको हो, एक लग्न हो प्रभु?
मैले के भनेको थिएँ हिजो, बिर्सिहालेँ।
हिजो त्यो पिताले चाहिँ ऋण लिन्छ भनेको थियो, अनि कुन लग्न हो त्यो भन्छ?
22 वर्षमा।
22 वर्षको उमेरमा हो त।
ए म त्यो एकचोटि भनौँला घुमाएर। तपाईँहरू मध्ये नै कसैको लग्न छ यहाँ, यसो विचार गर्नु, ध्यान दिएर, ध्यान मनन चिन्तन, पहिला सुरु श्रवण अरे, अनि मनन अरे, अनि चिन्तन अरे, होइन? प्रक्रिया पुरा गर्नुहोस्। सायद मैले यो ब्ल्याङ्क चार्ट प्रेडिक्सनमा पनि भनेछु जस्तो लाग्छ मलाई कता कता, तर भने रहेनछु भने पनि म त्यो कुनै दिन भनौँला है।
ए
पढाइ ठिक
डिबी कहिले खुल्छ गुरु अरे? अब डिबी त खुल्ने त अमेरिकाको नोटिस आउनुपर्छ हजुर, त्यो हामीले खुल्छ भनेर खुल्ने होइन त्यो है।
रोहन लामा
नजाने गाउँको बाटो नजाने, हामीलाई डिबी खुले नि बिबी खुले नि कामै छैन।
डिबी कहिले खुल्छ? खुल्छ खुल्छ। डिबी खुलेपछि पर्छ कि पर्दैन भनेर चाहिँ हामी भन्न सकिएला होइन। डिबी कहिले खुल्छ चाहिँ अलिकति गाह्रै छ, त्यो पनि तपाईँको चार्ज हो।
अब डिबी भर्नलाई कति हजार हुन्छ पैसा चाहिँ तयार राख्न होला एजेन्टलाई प्लस त्यहाँ दिनलाई।
फेरि अनि फेरि अमेरिकाले त्यहाँ पुर्याउँछ, अमेरिकाले प्लेनैबाट फर्काइन्छ अनि। ल ठिक छ, अब हामी अलिकति
सेप्टेम्बरमा खुल्ने होइन र डिबी जहिले पनि सेप्टेम्बरमा खुल्छ नि, असोजमा।
हजुर प्रायः जसो त्यस्तै सेप्टेम्बर अगस्त।
मान्छे अमेरिकाबाट बोरा बोकेर फर्किन थाल्यो भने चाहिँ अमेरिका धेरै सम्पन्न होला।
एउटा कुरा
मान्छे अमेरिका गएर बोरा बोकेर फर्किन थाल्यो।
अस्मिताजी, तपाईँले यो के भन्छ तल इन्भाइटमा थिच्नु भएको रहेछ, तपाईँले अब नयाँ नयाँ हुनुहुन्छ होला है, तपाईँ यहाँ रेगुलर आउन थाल्नुहोस्, तब मात्र हामी यहाँ माथि लिन्छौँ है। रेगुलर आउने मान्छेलाई मात्र लिने गरेको छ हामीले है। यो जानकारी चाहिँ गराइदिएँ मैले। जेब्रा के हो, झोला बोकेर
झोला बोकेर फर्किनु नि है।
राधे। ल ठिक छ, अब हामी एकैछिन
ओके, आज अब टपिकमा जाउँ।
हजुरको हजुरलाई ब्याङ्कको बारेमा
टपिकमा जाउँ है। सबजनाले के गरौँ त भन्दा महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर दुई हात जोडेर प्रणाम गरौँ। त्यस पछाडिबाट अनि हामी अगाडि बढौँ है त। सबैजनाले त्यो गर्नु होला, यहाँ 28 जना हुन्छ, सबैले गर्नु है त। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल सबैजनालाई नारायण। अब कतिजनालाई भन्न छुटाएँ, के के भयो हजुर?
गुरु, यो अघि भन्नुभएको थियो नि तुला लग्नको कुण्डलीमा चन्द्रमा 12औंमा छ भने।
12औं घरमा कन्याको चन्द्रमा, यसले अर्काको झगडा सल्टाउँछ, अर्काको लफडा सल्टाउँछ, अर्काको रोग सल्टाउँछ, तर यसले आफ्नो झगडा, परिवारको झगडा, परिवारको रोग यसले सल्टाउन सक्दैन। कन्याको चन्द्रमा 12औं घरमा हुँदा प्रायः डाक्टरहरूको कुण्डलीमा पनि भेटिन्छ, लयरहरूको कुण्डली पनि भेटिन्छ। हुनैपर्छ भन्ने जरुरी छैन, तर भेटिन्छ। त्यसको विषयमा यिनीहरूलाई मजाको नलेज हुन्छ है। अरूको चाहिँ सबैको गरिरहेको हुन्छन्, अर्काको समस्या चाहिँ यिनीहरूले ठिक पाइरहेको, तर आफ्नो व्यक्तिगत समस्या चाहिँ यिनीहरूले त्यही समस्या आफ्नो व्यक्तिगत छ भने तिनीहरूले ठिक पारिरहेको हुँदैनन् क्या, त्यो समस्या हुन्छ क्या यसलाई 12औंको चन्द्रमा तुला लग्न कुण्डलीमा।
यो लग्नेश 12मा निचो हुने भएर हो।
लग्न होइन होइन, त्यो भएर होइन, चन्द्रमालाई नै लिया हो। किनभने चन्द्रमा कालपुरुषको दशम घरको मालिक हुन्छ, सरी चन्द्रमा तुला लग्न कुण्डलीमा दशम घरको मालिक हुन्छ र दशम कर्मस्थानको मालिक कहाँ गयो?
चौथ
खर्चमा 12औंमा गएर बसिरहेछ। त्यो नि कसको राशिमा बस्यो? शत्रुगृह भएर बस्यो, बुधको राशिमा गएर बसिरहेछ। हुन त सम हुन्छ चन्द्रमा र बुधको चाहिँ एकअर्कालाई शत्रु र मित्र भएर यो सम हुन्छ, तर पनि बुधले त शत्रु मान्छ नि त, बुधले शत्रु माने भएर एक प्रकारले चन्द्रमा शत्रुगृहमै बसिरहेको हुन्छ।
बुधले चाहिँ शत्रु मान्छ। बुधले चाहिँ शत्रु।
ल अब अब यहाँनिर के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दाखेरि यो योगहरूमा उत्पन्न प्राचीन राजाहरू भएका थिए भनेर भन्नुभएको छ हैन। अब यहाँनिर के भन्नुभएको छ त भन्दा केही श्लोकहरू छ। अस्मिन् योगे हरिश्चन्द्रो मनुश्चैवोत्तमस्तथा बलिर्वैश्वानरो राजा अन्यच्चैव तु चक्रपाः वर्तमान युगे जातस्तथा राजा युधिष्ठिरः भविता शालिवाहाद्यास्तथैव द्विजसत्तमः नागार्जुनस्तथा भूपस्तदन्ये चैव गोपुरे पारवतां सकेन्ये च जाता मन्वादयस्तथा देवलोके च प्रथमे हरिश्चैवावतारणं मत्स्यादि कल्किपर्यन्ताः सर्वे वर्गोद्भवा मताः द्वितीये देवलोके तु गेया इन्द्रादय परैः ऐरावते च प्रथमे जातः स्वयंभुवो मनुः। यो खतरा कुरा छ है। यहाँ भविष्यमा आउने राजाहरूको बारेमा पनि कुरा, यहाँ भविष्यवाणी गर्नु पनि भएको छ। प्राचीन कुरादेखि लिएर भविष्यवाणीसम्म कुराहरू छ है पराशर ऋषिको टाइमबाट। एवं केन्द्र त्रिकोणानां नातः सर्वा विधायकाः केन्द्रेश द्वौ त्रिकोणेशौ धनेशश्चेति सप्तमे ऐरावतादि संस्थेषु जाता लोकोत्तराः समे अनेनैव प्रकारेण वेत्ति सर्वत्र बुद्धिमान। के भन्नुभयो त महर्षि पराशरले भन्दा चार केन्द्रेश, चारै केन्द्रेश भनेको चारवटा केन्द्रको स्वामीहरू, दो त्रिकोणेश दुईवटा त्रिकोण भनेको दुई एक 5 9 त्रिकोणको स्वामीहरू र सप्तमेश र धनेश यो सबैको या अधिकांश यो सबै यो यिनीहरूमध्ये कुनै एउटा या एकभन्दा बढी भन्न खोजेको हो, कुनै एउटा मात्रै या एकभन्दा बढी यदि पारिजात आदि उत्तम वर्गमा रहेको छ भनेदेखि ठुला ठुला महानुभावहरूको जन्म भएको थियो, रहँदाखेरि ठुला ठुला महानुभावहरूको जन्म भएको थियो। गोपुरांश र सिंहासनांशमा राजा हरिश्चन्द्र। अब गोपुरांश भनेको के हो, सिंहासनांश भनेको कुनै पाँचवटा वर्ग कुण्डलीमा त्रिकोण या केन्द्र या धनभावको मालिक या सप्तम भावको मालिक मध्ये कुनै एउटा मालिक या कुनै दुईवटा एउटाभन्दा बढी कुनै ग्रहहरू चाहिँ गोपुरांश भने या सिंहासनांश भनेको कुनै 5 वर्ग कुण्डलीमा त्यो एउटै राशिमा रिपिट भएर आउनु, उच्च या स्वगृही भएर आउनु हैन। अनि गोपुरांश भनेको कुनै 6 षड्वर्ग कुण्डलीहरूमा त्यो यसरी हेर्नु होला है कुन कुन वर्ग कुण्डलीमा के के भनिन्छ, हामीले पिपिएचएसमै योभन्दा अगाडि पढिसकेका छौँ है। त्यतिखेर राजा को भएका थिए भन्दा हरिश्चन्द्र भएको थिए अरे सुरुमा, र त्यो बेलामा वैवत्सा मनुको पनि जन्म भएको थियो अरे। हेर्नु होला, राजा बलि तथा अन्य चक्रवर्ती राजा यही योगहरूमा उत्पन्न भएका थिए। वर्तमान कलियुग र द्वापर युगमा चाहिँ राजा युधिष्ठिर जन्मिनु भएको थियो। वर्तमान त्यो बेलाको समय, यो वर्तमान भन्नुको कुरा बुझ्नुभयो, पराशर होरा शास्त्र आजभन्दा 5000 वर्ष अगाडिको हो। त्यति बेला युधिष्ठिर राजा हुनुहुन्थ्यो। युधिष्ठिर राजा हुनुभएको कारणले गर्दाखेरि पराशर ऋषिले यहाँनिर वर्तमान भन्ने शब्द प्रयोग गर्नुभयो। यो त्यो बेलाको वर्तमान हो, हाम्रो लागि त यो त भूतकाल हो है। त्यसरी
लेखनकर्ताको वर्तमान।
राजा युधिष्ठिरले जन्म लिइसक्नु भएको छ तथा भविष्यमा शालिवाहन आदि शकाधिराज यवन राजा नागार्जुन, हेर्नु है यस्ता यस्ता खालका को को कसको जन्म हुन्छ भनेर पनि भनिदिनु भयो। शालिवाहन राजाको जन्म हुने कुरा पनि यहाँनिर उल्लेख छ। शालिवाहन राजा भनेको विक्रमादित्यको नाति, विक्रमादित्य जुनबाट हामीले विक्रम सम्वत चलायौँ नि, विक्रमादित्यबाट होइन हो, त्यो विक्रमादित्य राजाको चाहिँ नाति शालिवाहन हुन्। शालिवाहनको कुरा यहाँनिर उल्लेख छ है। यही युधिष्ठिर, शालिवाहन, शकाधिराज, यवन राजा, नागार्जुन, अब यी यस्ता यस्ता राजाहरू चाहिँ जन्मिए भने गोपुरांशमा र अन्य मनु आदि पार्वतांशमा जन्मिने छन् भनेर भन्नुभएको छ। जन्मिसके होइन, जन्मिने छन्, भविष्यवाणी गर्दै हुनुहुन्छ पराशर ऋषिले है। सबै ग्रहहरू भने माथि जतिवटा भनिएको छ कि 4 केन्द्र, 2 त्रिकोणेश अनि त्यस पछाडिबाट द्वितीयस, यी सबै ग्रहहरू भनिएको हो है।
देवलोकांशमा छन् भने देवलोकांश भनेको षोडश वर्ग कुण्डलीमै सबैमा हुनु पर्यो। देवलोकांशमा छ भनेदेखि चाहिँ भगवान विष्णुको सबै अवतार मत्स्य अवतारदेखि कल्की अवतारसम्म नै भएका छन् र हुनेवाला छन् भनिदिनु भयो पराशर ऋषिले। भगवानले अवतार लिँदा नि कस्तो कस्तो अवस्थामा अवतार लिनुहुँदो रहेछ त्यसको विषयमा जानौँ। हिजो हामीले यसैको बारेमा चर्चा गरेका थियौँ नि, हिजो कि अस्ति कहिले हो त्यो पानी मतलब तीनवटा ग्रह लगालगी सुग्री भयो भने तीन नदीको सङ्गम भन्ने कुरा गरेको थिएँ नि मैले, होइन? यहाँ भगवान्ले कस्तो बेला जन्म लिनुहुँदो रहेछ? हजुर है, देवलोकांशमा दोस्रो श्रेणी द्वितीय श्रेणीमा रहेको कारणले गर्दा इन्द्रादि राजाहरूको जन्म भएको थियो। एरावतांशमा स्वयम्भू मनु र मनुहरू पनि जन्मिएका थिए, मनुहरू पनि जन्मिन्छन् रे। यही तरिकाले सबै लोकोत्तर महानुभावहरूको जन्म यही गोपुरांश आदि यस्तो खालको अंशहरूमा भएको छ। यसै तरिकाले सर्वत्र बुझ्नु पर्दछ। अर्थात् पूर्वोक्त योगहरूमा जातक पनि पूर्वोक्त राजाहरू तर नै प्रसिद्ध पराक्रमी आदि नृपति हुन्छ भन्ने। यही प्रसङ्गले पराशरको समयमा महाभारत काल अर्थात् कली प्रारम्भभन्दा पहिला लगभग 5000 वर्ष अघि पूर्व प्रतीत हुन्छ। यही प्रसङ्गले गर्दाखेरि नै पराशर होरा शास्त्र 5000 वर्षभन्दा अगाडिको हो भनेर चाहिँ यो चाहिँ हाम्रो उहाँले कसले सुरेश चन्द्र मिश्रले भन्नुभएको रहेछ। पराशर होरा शास्त्र 5000 वर्षभन्दा अगाडिको किन भयो त भन्दा उहाँले जुन कुरा बताइदिनु भयो युधिष्ठिरको राजगद्दीको कुराहरू, यो प्रसङ्ग चाहिँ त्यसरी आएको छ भन्नुभयो। भन्नु खोजे बुझ्नुभयो, कुनै पनि एउटा ग्रह जस्तै मानिलिउँ मेष राशिमा लगभग लगभग एक अंशमा सूर्य छ, त्यो पनि कस्तो भन्दाखेरि सूर्य त्रिकोण केन्द्रकै मालिक भएर या द्वितीय भएर मेष राशिमा, द्वितीय भएर मेष राशिमा जाँदाखेरि त हो ल द्वितीय भएर मेष राशिमा गएको छ, तर सूर्य चाहिँ षोडश वर्ग कुण्डलीमै के भएर आएको छ त, या षोडश वर्ग कुण्डलीमा नभए पनि कुनै 5वटा 6वटा 7वटा 8वटा 10वटा वर्ग कुण्डलीमा सूर्य के भएर आयो, मेष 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 भएर आयो। त्रिकोण केन्द्रको मालिक हुनु पर्यो या तृतीयको मालिक हुनु पर्यो, अनि मेष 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 मेषमा सूर्य हुनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ के हुन्छ त, यो सूर्यले पनि यसलाई यो जातकलाई प्रसिद्ध बनाउँछ, चक्रवर्ती सम्राट जस्तै खालको रहन सहन शैली आदि इत्यादि दिन्छ, त्यो खालको योग बनाउँछ भनेर पराशर ऋषिले भन्नुभयो। मैले यो कुरा चाहिँ कस्तो भन्छ, ठ्याक्क यो वैशाखको 2 गते छ नि, यो बेला मिल्छ क्या यो कुरा, यो ग्रहहरूको अवस्थाहरू बनेर आउँछ क्या। वैशाख 1 गते चाहिँ म भन्दिनँ, 1 गतेमा सूर्य एकदम 0 डिग्रीमा हुन्छ, 2 गते पनि 0 डिग्रीमा हुन्छ। तर पनि खासमा एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु, ग्रह मृत अवस्था र बाल अवस्था भन्ने कुराहरू हामीले प्रायः धेरै सुनिरहेको हुन्छौँ नि होइन। अनि यो अवस्थाहरू हेर्न थाल्यो भनेदेखि हामीले जुन त्यो ग्रहको चाहिँ के भन्छ चरकारकहरू भनिन्छ नि, के अरे आत्माकारक र दाराकारक भन्ने हुन्छ नि, त्यो कन्सेप्टमा चाहिँ यो कुराले अलिकति प्रभाव पार्छ। तपाईँहरू एउटा कुरा विचार गर्नु होला, म तपाईँहरूलाई भन्छु, यो मैले आफूले पनि विचार गरेको कुरा हो। ग्रहको अंश कला विकला हुन्छ जहिले पनि। ग्रहले कुनै ग्रह शून्य अंशमा छ भनेदेखि त्यसले 2 कला कटिसकेको छ, शून्य अंश 2 कला कटेर विकलाबाट अगाडि बढ्यो भनौँ न, शून्य अंश 2 कलासम्म चाहिँ यो ग्रह लगभग कमजोरै रहन्छ, लगभग कमजोर रहन्छ। तर शून्य अंश 2 कला कटिसकेको छ भने यो ग्रहले मस्त दिनपर्ने फल दिन्छ। कुण्डली जति हेर्दा हुन्छ तपाईँहरूलाई थाहा हुन्छ। यो नरेन्द्र मोदीको कुण्डलीमा 3टा ग्रह शून्य अंशमा छ नि, तर कला हेर्नु त्यो ग्रहको, अनि तपाईँहरूलाई थाहा हुन्छ होइन। अनि 29 अंशमा बसेको ग्रह छ भनेदेखि अन्तिमको 2 कला जुन बाँकी रहेको अन्तिमको 2 कला हुन्छ नि, हो त्यो अन्तिमको 2 कला चाहिँ यो ग्रह अलिकति कमजोर हुन्छ। मतलब 29 अंशमा रहेको अन्तिमको 2 कला मतलब छोड्न त्यो सिद्धिन लागेको भनौँ न, अन्तिमको 2 कला र शून्य अंशमा रहेको प्रारम्भको 2 कला, यो समय अवस्थामा चाहिँ ग्रहले भने जस्तो मजबुत फल त्यति देखाउन सक्दैन, त्यो अलिकति कमजोर अवस्थामा रहन्छ। त्यसबाहेक बाँकी अवस्थामा ग्रहले म शून्य अंशकै ग्रह भए पनि मेरो त ग्रह शून्य अंशमा छ, यो छ त्यो छ भनिरहेको हुन्छन् मान्छेले, तर हेर्नु त्यति चाहिँ ग्रह एकचोटि विचार गर्नु, त्यो ग्रहले फल दिएकै हुन्छ, कुनै हालतमा दिएको हुन्छ त्यो ग्रहले फल है। यस्ता उदाहरण कुण्डलीहरू पनि थुप्रो छन्। एकजनाको कुण्डलीमा लग्नमा कन्या राशिको बुध छ, शून्य अंशमा छ अनि 54 कलामा छ क्या, त्यो भनेको 2 कलाभन्दा त माथिको। अब यो मान्छेको घटना के भयो भन्दाखेरि बुधको जब अन्तर्दशा चल्यो हैन, यो मान्छेको जब बुधको अन्तर्दशा चल्यो नि, यो मान्छेलाई स्कलरसिप पर्यो, यो मान्छे त्यो स्कलरसिप लिएर विदेश पढ्नको लागि गयो। कसरी दियो त बुधले? यदि शून्य अंशमा बुधले कामै नगर्ने भएदेखि स्कलरसिप पर्यो, यो मान्छे विदेश गयो पढ्नलाई। शून्य अंशको छ बुध लग्नमा कन्या राशिको, हुन त शून्य अंशदेखि त 15 अंशसम्म उच्च हुन्छ, हामीले उच्च परम उच्च मान्छौँ कन्या राशिमा बुधलाई, तर पनि त्यहाँनिर फल त दियो नि त, त्यो शून्य अंशको ग्रहले कम दियो धेरै दियो होइन क्या, बुधले आफ्नो रोल त त्यहाँनिर पुरा गर्यो नि त, कम्प्लिट गर्यो नि त त्यहाँ बुधले। स्कलरसिप दिनु पढाइको लागि र विदेश पठाउनु र पढ्नु त्यो भनेको सानचुने कुरा होइन नि त। हो, मैले त्यो भन्नु खोजेको है। त्यही भएर तपाईँहरूले ग्रह हेर्दै हुनुहुन्छ भने शून्य अंशमा ग्रह छ भने नआत्तिनु, जबसम्म त्यो 2 अंशभन्दा कम छ भने चाहिँ यसले भने जस्तो फल दिन सक्दैन कुनै पनि ग्रहहरू। या 29 अंशमा छ भने 58 या 59 कला आसपासमा होइन, मतलब 29 अंश 58 कला या 29 अंश 59 कला, त्यस्तो अवस्थाको आसपासमा छ भने चाहिँ यो अलिकति कमजोर रहन्छ। यो बेला चाहिँ यसले फल दिनलाई अलिकति सन्देह नै हुन्छ, यो त्यो बेला अलिकति कमजोर हुन्छ। नभएदेखि सर्वकाल ग्रहले फल दिन्छ, शून्य अंशमा भयो भनेर चिन्ता गर्न पर्दैन। यो कुरा चाहिँ मैले जानकारी गराइदिएँ। यति भएन भनेदेखि मेष राशिमा बसेको सूर्य मेष नवांशमा, मेष द्रेष्काणमा, मेष दशांशमा, मेष द्वादशांशमा, अब एउटा बाँकी के रह्यो एकछिन यसलाई सिंहासन अंश भनौँ, अनि मेष द्रेष्काणमा के भयो, द्रेष्काण भयो, लग्न भयो, अनि त्यस पछाडिबाट के भयो, लग्न, नवांश, द्रेष्काण, दशांश, द्वादशांश होइन। ल यति पाँचवटा राशिमा सूर्य मेष राशिमा छ। यो त यो ग्रह त्यो हुनको लागि त सूर्यको त अंश बहुत कम हुन्छ नि त, यहाँ त सूर्यको अंश धेरै कम हुन्छ यो पाँचवटै वर्ग कुण्डलीमा मेष राशिमा सूर्य आउनलाई। तैपनि यो ग्रहले चाहिँ सिंहासन अंशको फल दिन्छ, मजाले दिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सिंहासन अंशको फल दिन्छ सूर्य। अब यतिखेर सूर्य के अरे सूर्य चाहिँ 0 डिग्रीको छ, यसले भने जस्तो फल दिँदैन भनेर हामी गफै गफमा सिद्धाइदिन्छौँ, उतापट्टि सूर्यले दिनुपर्ने मजबुत फल दिइरहेको हुन्छ। हो, त्यही भएर हामीले कुण्डली हेर्ने बेलामा अलिकति दायाँ बायाँ नजर चाहिँ लाउनुपर्छ। यो ग्रहले त्यसरी काम, अब त्यो बेला सूर्य मानिले दाराकारक भयो, सूर्य दाराकारक भयो, दाराकारक दोस्रोको मालिक भएर दशम भावमा बस्यो भने पछाडि यसको विवाह पछाडि नै यसको फ्यामिलीमा अथोरिटी, यसको कामकाजमा पावर, पोजिसन आदि यो सबै बढ्दै जाने भयो। किन? सूर्य दाराकारक भएर आयो। त्यो त हो नि त, दाराकारकको फल त चाहियो नि त, होइन? त्यसरी हेर्नु पर्यो है, किनभने उच्च भएर बसिसकेपछि त्यसले पोसिबिलिटी त सबै कुराहरू दिनु पर्यो। मैले त भन्न खोजेको चाहिँ त्यो है, त्यसरी बुझ्नु होला। अब मैले भन्नु पनि मैले यो कुरा क्लियर गरिदिएँ। भोलिका दिनमा कुण्डली हेर्दाखेरि शून्य अंशमा ग्रह बस्यो भन्दैमा या 29 अंशमा ग्रह बस्यो भन्दैमा टेन्सन लिन पर्दैन, त्यो टेन्सनको कुरा होइन है। ल अब म अगाडि बढौँ है। हामी 9:30 बजेसम्म हामी पढ्छौँ अनि त्यस पछाडिबाट बाँकी डिस्कसनहरू गर्छौँ। पारिजात आदि वर्गगत केन्द्रेश। अब पारिजात आदि अंशमा बस्यो, केन्द्रको मालिक पारिजात आदि अंशमा बस्यो भने के हुन्छ? पारिजात अंश भनेको बुझ्नुहुन्छ? पर्खिनु है त। अब यो अध्याय तपाईँले 6, 7, 8 सरी अध्याय 8 पढ्नुभयो भनेदेखि कुन ग्रह कुन अंशमा छ भन्ने कुरो थाहा हुन्छ है। बीपीएचएस को अध्याय 8 पढ्नुभयो भने यो जानकारी अहिले गराइदिएँ। यदि केन्द्रेश विशेषतया लग्नेश या दशमेश, पराशर ऋषिले यहाँनिर विशेषतया नै भनिदिनु भयो, नारायण धितालजी नारायण, लग्नेश या दशमेश पारिजात वर्गमा छ भनेदेखि त्यो मनुष्य दानशील हुन्छ, पारिजात वर्गमा दानशील। उत्तमांशमा छ भने श्रेष्ठ दानवीर हुन्छ। उत्तमांश भनेको के हो? कुनै तीनवटा वर्ग कुण्डलीमा एउटै राशिमा त्यो ग्रह रिपिट हुनु, तर मित्रगृही या स्वगृही या उच्चगृही केही न केही अलिकति बलवानै हुनु, त्यत्तिकै भएर हुँदैन, तर एउटै राशिमा रिपिट हुनु पर्यो, तब मात्र उत्तमांश हुन्छ। गोपुरांशमा छ भनेदेखि पराक्रमी हुन्छ, सिंहासनांशमा छ भने सर्वत्र मान्य हुन्छ। पार्वतांशमा छ भने सुरवीर हुन्छ। देवलोकांशमा छ भने सभाध्यक्ष, सभाको अध्यक्ष हुन्छ है। ब्रह्मलोकमा मुनि पनि हुन्छ भने जस्तो। एरावतांशमा छ भने सन्तुष्ट, दुःखहीन हुन्छ। दुःखहीन भनेको दुःख नै नभएको है। अनि दिगंश, दिगंश भनेको 10वटा वर्ग कुण्डलीमा एउटै राशिमा हुने छ भने एक साथ, त्यो भनेको चाहिँ श्रीधामांश। ए यहाँ चाहिँ लास्टमा के भन्नुभएको छ, श्रीधामांशमा चाहिँ मनुष्यहरूको लागि यो सम्भव छैन अरे, यो भूलोकको लागि असम्भव नै हो अरे श्रीधामांश भने। त्यो चाहिँ अब देवलोकहरूकै लागि मात्र हुन्छ भनिदिनु भयो है। त्यस्तो खालको कुरा यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। विभिन्न कुराहरू यहाँनिर छ है। पञ्चमेश यदि पारिजात अंशमा छ भनेदेखि कुलोचित विद्या, उत्तमांशमा छ भने उत्तम विद्या, गोपुरांशमा छ भने कुलोचित विद्या र उत्तम विद्यामा फरक, कुल परम्परामा चलिआएको ज्ञान भन्नु है कुलोचित विद्या भनेको। गोपुरांशमा छ भने जगत प्रसिद्ध शिक्षा हुन्छ अरे। सिंहासन त्यो जगत प्रसिद्ध शिक्षा भनेको ज्योतिषशास्त्र नै, अरू के होइन। तपाईँहरूले धेरै नसोच्नु त्यसलाई, जगत प्रसिद्ध शिक्षा नै हो ज्योतिषशास्त्र भनेको खासमा। सिंहासनांशमा छ भने मन्त्रित्व दिनेवाला विद्या हुन्छ अरे। पार्वतांशमा भयो भने ब्रह्मविद्या या अध्यात्म विद्या हुन्छ अरे। देवलोकांशमा भयो भने कर्मयोगी हुन्छ अरे। ब्रह्मलोकमा परम उपासक हुन्छ अरे। एरावतांशमा प्रबल भक्ति हुन्छ भनेर पराशर ऋषिले यसको विषयमा यहाँनिर उल्लेख गराउनु भएको छ। अब यसको लागि कतिजनाले बिर्सिनु भयो छैन, म अध्याय 8मा फेरि एकचोटि गएँ। अध्याय 8मा यसको विषयमा अलिकति राम्रोसँग पराशर होरा शास्त्रमा चर्चा छ। अध्याय 8 राशि दृष्टिको कुरा आयो। यो अध्याय 8 होइन क्या हो, षोडश वर्गाध्याय 64। यहाँनिर अब तपाईँहरूले पहिला अब पढिसक्नु भएको छ, तपाईँहरूले बिर्सिनु भयो होइन, अब त्यसलाई चाहिँ मजाले हेर्नु होला। यो 16 वर्ग कुण्डलीहरूको बारेमा जुन यो छ अध्याय 6, 7, 8 तिर पढ्नु हो भनेदेखि त्यसको विषयमा उल्लेख छ, अलि मजाले छ। अवतार कथन, राशि स्वरूप अध्याय, विशेष लग्नाध्याय, वर्ण दशाध्याय, सप्तमांश विचार, 27वटा देवताहरूको कुरा आयो। यो कहाँ गयो यो च्याप्टरको? ल तपाईँहरूले त्यहीँ हेर्नु होला है, हेर्न चाहिँ। द्वादशांश, त्रिंशांश, नवांश। बलवान निर्णय। ल ठिक छ, यसको विषयमा अब मैले कुनै दिन चर्चा गरौँला। तपाईँहरूले आजभन्दा अगाडिको त्यो क्लास गएर नि हेर्नु। मैले चाहिँ यहाँ बिर्सिनु भयो कि भनेर एउटा देखाउन खोजेको, त्यो कहाँ कुन कतातिर पऱ्यो भनेर मात्रै हो। यो कुन कुन वर्ग कुण्डलीमा के के हुन्छ भनेर चाहिँ बुझ्नु। तर सामान्यतया के बुझ्नु पऱ्यो भन्दा दशांश भनेको चाहिँ, सरी दशांश अरे के अरे, 10वटा वर्ग कुण्डलीमा भएका ग्रहहरूले चाहिँ यस्तो गर्छ, यो वर्ग कुण्डलीमा भएका ग्रहले यस्तो गर्छ भन्ने खालको जुन कुरा टपिक छ त्यही टपिकको कुराहरू यहाँनिर उल्लेख गर्नुभएको है पराशर ऋषिले। यो कुरा चाहिँ अब हामीले अलिकति याद गर्नुपर्छ भन्ने कुरा मात्रै हो। अब यदि नवमेश पारिजात वर्गमा छ भनेदेखि तीर्थकर्ता हुन्छ अरे, अर्थात् विशिष्ट शास्त्रकार या विशेष तीर्थस्थान निर्माता, यथा शङ्कराचार्य, उत्तमांश शङ्कराचार्य पनि हुनसक्छ अरे भन्ने खालको कुरा हो। उत्तमांशमा छ भनेदेखि पूर्वजन्म र वर्तमानमा नै तीर्थकर हुन्छ अरे। गोपुरांशमा छ भने दुवै जन्ममा यज्ञकर्ता, सिंहासनांशमा छ भने वीर, सत्यवादी, जितेन्द्रिय, ब्रह्मनिष्ठा हुन्छ। पार्वतांशमा छ भने परमहंस अर्थात् जीवन मुक्त हुन्छ अरे। देवलोकांशमा छ भने दण्डी स्वामी भनेको दण्डी सन्यासी या त्रिदण्डी सन्यासी। ब्रह्मलोकांशमा छ भने इन्द्रपदको प्राप्ति गर्छ अरे। ऐरावत अंशमा धर्मात्मा स्वयं धर्म नै हुन्छ अरे। यसको उदाहरण श्री राम र कुन्तीपुत्र युधिष्ठिर हुन् भनेर यहाँनिर उल्लेख छ। यथा रामः कुन्तीपुत्र तथा जातो द्विजोत्तम भन्नुभएको छ है। हे द्विजहरूमा उत्तम, हे ब्राह्मणहरूमा उत्तम मैत्रेय भन्न खोजे हो यो है। अब यो तपाईँहरूले याद छ कि छैन मलाई भन्नुहोस् त, याद छ कि छैन कुन कुन अंशमा के के हुन्छ भनेर याद चाहिँ गर्नु होला है।
छैन गुरु, याद छैन।
यत्तेरिका यो अध्याय अगाडिको अध्यायमा थियो, हामीले मजाले पढे जस्तो पनि लाग्छ मलाई,
बोलेर खाइसकेछ अरे क्या आज। अरूलाई त होला, ल छोडिदिउँ छोडिदिउँ यो ट्याप ट्याप होइन।
तर बुझ्नु भएन। मैले भन्नु खोजेँ के भन्दाखेरि यहाँनिर तपाईँले पारिजात अंश बुझ्नु भएन, गोपुरांश बुझ्नु भएन, यस्ता यस्ता केही पनि बुझ्नु भएन भनेदेखि सजिलो षड्वर्ग कुण्डली त हामीले नर्मल्ली थाहा हुन्छ नि त। षड्वर्ग कुण्डली बनाइन्छ पनि, षड्वर्ग कुण्डलीमा नर्मल्ली ग्रह हेरिन्छ पनि। षड्वर्ग कुण्डलीमा एउटा ग्रह चाहिँ केन्द्र त्रिकोणको मालिक भएर एउटै एउटै राशिमा रिपिटेडली सबै ठाउँमा देखिनु पर्यो। लग्न कुण्डलीमा हेर्ने जस्तै मानिलिउँ दशम भावको मालिक भयो, दशम भावको मालिक भएर मानिलिउँ लग्नमा आएर बस्यो, लग्नको राशिमा आएर बस्यो। अब लग्नको राशिमा आएर बसिसकिसके पछाडि के भयो त भन्दाखेरि रिपिटेडली त्यो राशिमा नै अब मित्र आदि शुभ राशिमा हुनु पर्यो, निचो राशिमा भएर काम छैन। अब फेरि मेष लग्न कुण्डलीमा लग्नमा शनि निचो हुन्छ, अनि 5-7 वटै वर्ग कुण्डलीमा लग्नको शनि निचो भयो भने त त्यो त्यति मजबुत भएन। जस्तै लग्न र नवांशमा ग्रह बस्दाखेरि वर्गोत्तम भन्छौँ नि, लग्न कुण्डलीमा पनि त्यही राशि, नवांश कुण्डलीमा पनि त्यही राशिमा ग्रह आयो भने नारायण नारायण रमाजी होइन, नवांश कुण्डलीमा पनि त्यही राशिमा आयो भनेदेखि हामीले वर्गोत्तम भन्छौँ। त्यसै गरी लग्न कुण्डलीमा पनि त्यही राशि, नवांश कुण्डलीमा पनि त्यही राशि र त्यस पछाडिबाट दशांश सरी द्रेष्काण कुण्डलीमा पनि त्यही राशिमा ग्रह आयो भने त्यसलाई उत्तमांश भन्छौँ। त्यसै गरी अरू चारवटा वर्ग कुण्डलीमा ग्रह आयो भनेदेखि के अंश भनिन्छ। त्यस पछाडिबाट पाँचवटा वर्ग कुण्डलीमा त्यो ग्रह आयो भनेदेखि त्यसलाई सिंहासनांश भनिन्छ। त्यसरी चाहिँ त्यो अंशहरू छुट्याइएको। त्यही भएर कुनै पाँचवटा वर्ग कुण्डलीमा त्यो ग्रह रिपिटेडली आएको छ केन्द्र त्रिकोणको मालिक भएर या धनभावको मालिक भएर अलिकति शुभ राशिमा निचो नभइकन है, अलिकति बलियो राशिमा आइरहेछ, स्वगृह या उच्चगृह या मित्रगृह भएर त्यही त्यही राशिहरूमा रिपिटेडली आइछ भने त्यो ग्रह चाहिँ एकदम मजबुत, एकदम विशेष फल दिनेवाला छ भनेर बुझ्नु पऱ्यो कि हामीले। यो मान्छेलाई त्यो ग्रहको चाहिँ दशा अन्तर्दशा कहिले चल्छ त्यो टाइममा चाहिँ यसलाई राम्रै तरिकाले त्यो ग्रहले चाहिँ उसले एउटा श्रेष्ठ पद दिन्छ भनेर बुझ्नु पऱ्यो, या सम्मान दिन्छ या विद्या दिन्छ, केही न केही दिन्छ नि। हो, हामीले त्यसरी यहाँनिर मैले जति पढे पनि तपाईँहरूले लास्टमा निचोड चाहिँ त्यो बुझ्ने हो क्या। यहाँ त म भन्दै जान्छु, तपाईँहरूले बिर्सिँदै जानुहुन्छ के हो के हो भन्ने हुन्छ, तर यो चाहिँ तपाईँहरूले त्यसरी बुझ्नु पऱ्यो क्या त्यहाँनिर। नमस्कार अर्चनाजी, नमस्कार। अब आज एउटा विशेष गरी पढौँ, अनि त्यस पछाडिबाट अनि बाधकत्वको निर्णय भन्ने।
गुरु।
हजुर,
भयो, मैले पछि भनौँला यो।
3 6 8 11 12 यो भाव बाँकी थियो अघि नै हामीले भनेकोबाट। यो भावको स्वामी यदि के गरी यी भावहरूमध्ये कुनै भावको एउटा स्वामी यदि पारिजात आदि वर्गमा छ भनेदेखि जुन भावमा स्थित छ तदनुसार अनुसारको पूर्वोक्त फलहरू त दिन्छ अरे, तर त्यो फल कहिले दिन्छ भन्दाखेरि अर्को जन्ममा दिन्छ अरे। है, पराशर ऋषिले यहाँनिर त्यो भनिदिनु भयो, अर्को जन्ममा दिन्छ अरे, यो जन्ममा दिन्न अरे। यदि यस्ता यो भावको स्वामीहरू चाहिँ पार्वत आदि अंशमा यसरी खालको बसिरहेछ भने त्यो फल चाहिँ कहिले पाउँछ उसले? अर्को जन्ममा पाउँछ, यो जन्ममा पाउँदैन। सिधै भनिदिनु भयो।
यो जन्ममा उसको फल निर्धारण यही प्रकारले नै हुन्छ। द्वितीयमा छ भनेदेखि शुभ, तृतीयमा छ भनेदेखि मध्यम, चतुर्थमा छ भने राजा, पञ्चममा छ भनेदेखि गुरुपद, षष्ठममा छ भनेदेखि ब्रह्मणत्व, सप्तममा भएदेखि देवतुल्य, अष्टममा पशु या पशु की तरह आचरण गर्नेवाला या दुखी हुन्छ भनेर त्यसै गरी उहाँले चाहिँ भनिदिनु भयो। यो जन्ममा चाहिँ अब भनौँ न अर्को जन्ममा चाहिँ यस्तो खालको हुन्छ अरे। अनि यो जन्ममा चाहिँ यो 3, 6, 8, 11, 12 भावको चाहिँ स्वामीहरू यदि यस्तो खालको पार्वत आदि अंशमा बसेर यो यो भावमा गइछ भने यस्तो यस्तो खालको उसले फल पाउँछ भनेर यहाँ भनिदिनु भयो पराशर ऋषिले। अष्टममा छ भने झन् दुखी हुन्छ अरे यस्तो। त्यही भएर हेर्नु होला कुण्डली हेर्ने बेलामा मेरो यो ग्रह त वर्गोत्तम छ भने तर अष्टमेश वर्गोत्तम भइरहेको हुन्छ होइन। अष्टमेश वर्गोत्तम हुँदा फाइदा रहेछ त रहेनछ नि त। उत्तम अंशमा अष्टमेश गएर फाइदा रहेनछ नि त, अनि सिंहासनांशमा अष्टमेश गएर फाइदा रहेनछ नि त होइन। गाह्रो रहेछ नि त यहाँनिर पराशर ऋषिले भन्नुभयो अनुसार त अवस्था हो, त्यसरी बुझ्नु पर्यो। यदि 6, 8, 12 भावको मालिकहरू उक्त वर्गगत भएर बसेको छ भनेदेखि कुनै पनि तरिकाले बसेका छन् भनेदेखि आफ्नो आफ्नो भावको चाहिँ के हुन्छ अरे भन्दाखेरि यसको चाहिँ बाधक भएर बस्छ अरे, आफ्नो आफ्नो भावको बाधक भएर बस्छन् रे यिनीहरू। 6, 8, 12 त अलिकति बाधा दिने हो नि त, त्यही भएर यदि पार्वतांशमा छ भने पनि अब पार्वतांशको फलै बाधा भयो क्या, त्यस्तो खालको भइदियो क्या। अर्थात् अग्रिम जन्ममा केही फल चाहिँ यसले दिन सक्दैन अरे। यदि केन्द्र त्रिकोणमा यही भावेशको स्वामी स्थित छ भनेदेखि स्वफलको बाधा हुँदैन, स्वफलको बाधा हुँदैन भन्नुभएको छ पराशर ऋषिले। यिनीहरूका मालिक चाहिँ जहाँ गए पनि बाधा हुने भयो, पार्वत आदि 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 अंशहरूमा हुँदा, तर केन्द्र त्रिकोणको मालिक चाहिँ यी भावहरूमा आउँदाखेरि पनि त्यो बाधा हुन्न भन्नुभयो कि। हेर्नु है कति धेरै निर्णय गर्नुभएको छ पराशर ऋषिले। अब आज लगभग यति नै गरौँ, बाँकी डिस्कसन भोलि, अब भोलिलाई एउटा छोडौँ है, अनि भोलि सिद्धिन्छ टक्क लाएर राजयोग सरी धनयोग। पराशर ऋषिले थुप्रो भन्नु, दरिद्र योग पनि भन्नुभएको छ, धनयोग मात्र होइन दरिद्र योग पनि भन्नुभएको छ, के के योग भन्नुभएको छ पराशर ऋषिले।
दरिद्र योगमा त आइँदैन होला।
के थाहा भएर आउन नि पाइयो। मैले अघि भन्न थालेको थिएँ कि गुरु,
हजुर,
रिपिटेडली मेरो बुध चाहिँ एउटै राशिमा के रिपिटेडली।
कतिवटा वर्ग कुण्डलीमा आयो?
1 1 2 3 4 5, लग्नसहित 5वटा।
ओहो, कहाँ एउटै राशिमा?
अँ, एउटै राशिमा।
ल बधाई छ प्रभु, पार्टी भविष्यमा।
यो त कहाँको मालिक हो?
बुधवाको
मेरो त तेस्रो द्वादश।
अलिक गाह्रो पऱ्यो नि त। अर्को जन्ममा चाहिँ राजा बनाउनु भयो नि त। पराशर ऋषिले त्यही भन्नुभयो नि, पाँचवटा भने पछाडि पर्वत अंशमा छ, सरी सिंहासन अंशमा छ। अब यसले दिनुपर्छ सिंहासन अंशमा छ, सिंहासन अंशमा के दिन्छ त भन्नुभयो भन्दाखेरि 3, 6, 8, 11, 12 भावको मालिक यदि केही गरी सिंहासन अंशमा छ अनि कुन भावमा छ?
सीमा छ। ट्याप ट्याप।
तृतीय भावमा छ, कहाँ छ? दोस्रो भावमा।
होइन, भावको स्वामी चाहिँ त्यो भावको स्वामी चाहिँ बस्या त दोस्रो भावमा छ।
त्यही त दोस्रो भावमा छ होइन, द्वितीय भावमा छ भने शुभ नै हुन्छ। जस त्यसले फल चाहिँ अहिले यो जन्ममा चाहिँ त्यसले फल शुभ नै दिने भयो, तर जुन विशिष्ट राजयोगको जुन फल छ त्यो चाहिँ अर्को जन्ममा दिनुभयो क्या। यो तृतीयस भयो नि त, तृतीयस र द्वादशेश भयो नि त। पराशर ऋषिले तृतीयस, छैटेश, अष्टमेश, द्वादशेश चाहिँ यी यी अंशहरूमा गयो भनेदेखि चाहिँ यो फल चाहिँ उसले अर्को जन्ममा प्राप्त गर्छ, यो जन्ममा चाहिँ प्राप्त गर्दैन। तर पनि यो जन्ममा के त त्यसको फल भन्दाखेरि शुभ, दोस्रो भावमा भए शुभ दिन्छ, शुभ फल दिन्छ भन्नुभयो नि त पराशर ऋषिले, होइन? भनेपछि अहिले तपाईँ जस अर्को जन्मको लागि अहिलेदेखि प्रिपेयर गर्दै गर्नु, राजा हुनलाई। के सिंहासनांश
कहाँ म अर्को जन्म लिँदा
हजुर।
लिँदासम्म त राजाको कलियुगमा राजा नै सकिन्छन् अनि कलियुगमै जन्मिने हो कि अर्को।
हजुर राजा हुँदाखेरि हामी प्रजा भएर त्यहीँ जन्मिन्छौँ अरे।
अरे प्रभु सत्ययुग आउँदैन भने कस्तो फेरि दोहोरे आइहाल्छ नि। तपाईँ राजा म सेनापति भएँ भने भइन्छ भइन्छ। पहिला पनि राजा नभएको हो र भने जीवले हुन बाँकी केही छैन अरे नि।
यो पृथ्वीमा जन्मिनु नभए अर्को पृथ्वीमा हुन्छ नि त, अर्को पृथ्वीमा।
हामी बन्न बाँकी केही छैन, सब बनिसक्यौँ। एउटा भगवानको नबनेको भएर यो धरतीमा घुमिरहेछौँ रे।
तेस्रो, चौथो।
कलिमै जन्मिनु हुन होला, किन नदिनु?
अनि रिपिटेडली मेरो भाइ गेस चाहिँ होइन, चारवटा वर्ग कुण्डलीमा एउटा कि उच्च कि सोग्रे कि उच्च कि सोग्रे छ के भाइ गेस।
सनातनीजी अहिले यहाँ टपिकभन्दा बाहिर नजाउँ, यसको उत्तर गुरुलाई थाहा छ, तैपनि यता नजाने, यो लम्बिन्छ। ज्योतिषको सुरुवात कहिले भएको हो अध्ययन गर्नु, यता नजाने हामी। No question.
यसको कुरा त हामीले कर्म विभाग गर्ने बेलामा सुरुमै भन्यौँ नि होइन, ज्योतिषशास्त्र कसरी उत्पत्ति भयो, के भयो, कस्तो भयो भनेर है।
वेदबाट भयो, वेदबाट भयो, एक शब्दमा उत्तर वेदबाटै उत्पत्ति भयो, वेदमै छ, भगवानको श्रीमुखबाट प्रकट भयो, वेदबाटै
वेदलाई अपौरुषेय भन्छ, कुनै पुरुषले रचना गरेको होइन, त्यही भएर यो अपौरुषेय हो।
हो।
वेद भनेको जुन बेलादेखि भगवान हुनुहुन्छ त्यो बेलादेखि नै वेदको अस्तित्व छ भन्ने एउटा मान्यता हो।
हो भनेपछि हाम्रो ज्योतिष त कति व्यापक छ है प्रभु।
अनि वेदमै छ ज्योतिषको सबै कुराहरू। अनि अर्को एउटा कुरा सँगसँगै के पनि छ भन्दाखेरि मान्छेहरूको एउटा तर्क छ क्या, मलाई त्यो तर्क चाहिँ कस्तो लाग्छ, त्यहाँनिर एउटा तर्क आउँछ गर्छन् क्या मान्छेले, के गर्छन् भन्दाखेरि वेद अपौरुषेय हो भनेदेखि त्यहाँनिर किन यो ऋषिले लेखेको, यो ऋषिको नामहरू किन आयो त्यो सूक्तमा, वेदको त्यो सूक्तमा त्यो ऋषिको नाम किन आयो भनेर प्रश्नहरू धेरै उठाउनुहुन्छ। यो प्रश्नको उत्तर चाहिँ के हो भन्दाखेरि पुराणमा लुकेको छ यो प्रश्नको उत्तर। यदि यो एउटा राक्षस हुन्छ, हयग्रीव भन्ने राक्षस हुन्छ, त्यसलाई भगवान् विष्णुले नै मार्नुभयो। अनि हया भनेको घोडा हो, ग्रीवा भनेको घाँटी, घोडाको गर्दन जस्तो गरेको, घोडाको घाँटी जस्तो गरेको चाहिँ राक्षस भएर उसलाई हयग्रीव भन्ने हो। भगवान्ले पनि हयग्रीव अवतार लिएरै मार्नुभयो हो त्यसलाई। कतिपय हयग्रीव अवतार लिएर मार्नुभयो भन्छ, कतिपय ठाउँमा मत्स्य अवतार लिएर मार्नुभयो भन्ने कुराहरू आउँछ। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि त्यो हयग्रीव राक्षसलाई चाहिँ थाहा थियो अरे क्या, जबसम्म वेद मसँग रहन्छ तबसम्म म मर्दिनँ भन्ने कुरा थाहा थियो अरे क्या उसलाई। अनि उसले चाहिँ वेदलाई चाहिँ ब्रह्मलोकबाट चोरेर होइन, अब सृष्टिको प्रलय गर्नु थियो ब्रह्माजीलाई त्यो बेलामा, प्रलयको कालमा चाहिँ ब्रह्मलोकबाट ब्रह्माजीको चार वेद चोरेर सृष्टिको प्रलय भए पनि म मर्दिनँ भनेर उसले दुईपट्टि काखीमा चारवटा वेद च्यापेर बस्छ क्या। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आजभोलिको जो नास्तिकहरू हुन्छन् नि होइन, यिनीहरूभन्दा त्यो असुरहरू धेरै ठिक थिए क्या। किनभने एटलिस्ट त्यो असुरहरूले के गरेका छन् भन्दाखेरि वेदलाई त मानेका छन् नि त, धेरै ठिक थिए क्या तिनीहरू। अनि त्यो हयग्रीवले चाहिँ वेद चोरेर भाया हुन्छ, वेद हुनुजेलसम्म वेद मसँग हुनुजेल म मर्दिनँ भन्ने उसलाई थाहा हुन्छ है। अनि त्यतिखेर चाहिँ अब कतिपय ठाउँमा त्यो हयग्रीवले वेद पनि खाइदियो भन्ने कुराहरू आउँछ। त्यही भएर वेदलाई पछि भगवान् विष्णुले त्यसलाई मारेर वेद झिक्दाखेरि चाहिँ के भयो अरे भन्दाखेरि झ भन्ने शब्द वेदमा हरायो अरे, छैन अरे झ भन्ने शब्द वेदको त्यो श्लोकहरूमा, झ भन्ने शब्द उसले कम्प्लिटली खाइदियो अरे, झ नै छैन अरे कि पुरा त्यत्रो वेदमा झन्डै झन्डै तपाईँको ऋग्वेददेखि लिएर सबै हेर्दाखेरि झन्डै झन्डै 4 लाख श्लोकहरू छन् सबै गर्दाखेरि, 4 लाख कि 1 लाख बिर्सेँ मैले, 1 लाख जस्तो लाग्छ, तर 18 पुराणको श्लोकहरू जोड्दा चाहिँ 4 लाख हुन्छ। अनि त्यत्रो वेदहरू भनौँ न, त्यत्रो वेद खाइदिँदा अनि पछि भगवान् विष्णुले झिक्ने कुरा। तर एउटा ठाउँमा चाहिँ के कथा आउँछ भन्दाखेरि यसले चाहिँ जब सृष्टिको प्रलयकाल सिद्धियो नि त्यस पछाडिबाट यसले वेदलाई छरिपष्ट बनाएर समुद्रमा फालिदियो अरे क्या। नमस्कार महावास्तुजी, नमस्कार। फालिदियो अरे क्या यसले। अनि वेद समुद्रकै गर्भमा गएर हरायो अरे होइन। त्यस पछाडिबाट विभिन्न ऋषिहरूले आफ्नो तपोबलको माध्यमबाट चाहिँ त्यो वेदहरूलाई चाहिँ दोहोऱ्याएर पुनः पुनः त्यही वेदको मतलब नयाँ कुरा रचाए होइन क्या, त्यही वेदको कलेक्सन गर्दाखेरि जुन जुन ऋषिले जे जे कुराहरू भेट्टाउनु भयो नि त्यहाँनिर चाहिँ यो ऋषि यो ऋषि भनेर चाहिँ त्यो ऋषिको नामहरू उल्लेख भएको अरे क्या पछि वेदमा। त्यही भएर त्यहाँ आउँछ नि नारायण ऋषि आउँछ, अनि अरू के के ऋषि भनेर त्यहाँ आउँछ कि वेद हेर्नु, यो ऋषिको यो छ, यो छन्द मतलब यो सूक्त, यो सूक्तको यो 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 भनेर त्यहाँ ऋषिको नामसहित आउँछ।
त्यो ऋषि देवता।
खासमा त्यो ऋषिको नाम चाहिँ त्यसरी आएको हो क्या। हो, ऋषि र देवताको आउँछ होइन त्यहाँनिर। खासमा त्यसरी आएको हो वेदमा नामहरू। हयग्रीव नाम गरेको राक्षसले गर्दाखेरि भयो यो सबै। भगवान् विष्णुले चाहिँ वेदको रक्षा गर्नुपर्छ, असुरको हातमा वेद गयो भनेदेखि आसुरी शक्तिले मात्र राज गर्छ संसारभरि, त्यही भएर असुरको हातमा वेद पर्नु हुँदैन। त्यही भएर यो चाहिँ के जरुरी छ त, असुरको हातबाट लिनु छ भने भगवान् विष्णुले गएर त्यसलाई मारेर वेद खोजेर खोसेर लिएर आउनुभएको छ है। त्यो एउटा राक्षस छ क्या, त्यस्तो खालको स्टोरी आउँछ। अब विभिन्न स्टोरीहरू छन्, वेदको पनि अलिअलि कहानी हो। त्यही भएर वेद भनेको अपौरुषेय हो, कुनै पुरुषले रचना गरेको होइन। वेद भनेको साक्षात् जुन समयदेखि भगवान् हुनुहुन्थ्यो त्यो समयदेखि वेद पनि थियो। भनेपछि यो कहिलेदेखि त्यो अनादि के अनादि, जसको कुनै आदि छैन होइन, त्यो बेलादेखि नै वेद थियो। तर वेद केमा थियो भने श्रुतिमा थियो कि स्मृतिमा थियो कि वेद। त्यति बेलाका ऋषिमुनिहरूको श्रुति स्मृतिमै वेद रहन्थ्यो। आज गुरुले एउटा वाक्य भन्यो भनेदेखि आजको ठिक 12 वर्ष पछाडि आजकै मिति तिथि गते बार नक्षत्र पर्दा आजभन्दा 12 वर्ष अगाडि आज गुरुले के भनेको थियो भनेर भन्दाखेरि यो शब्द बोलेको थियो भनिदिन्थ्यो त्यो बेला शिष्यहरूले। आज हाम्रो त 3-4 दिन अगाडि खाएको के खाना खाएको त भन्ने आज सोध्यो भनेदेखि अहिले यहाँ अल्मलिन थालिन्छ के खाएको थियो 4 दिन अगाडि भनेर होइन। हो, कलियुगमा चाहिँ यस्तो मन्दबुद्धि हुन्छ अरे। हजुर हजुर,
खाना के खाएको भन्ने नै अहिले मलाई याद छैन।
छैन, कसैलाई नि याद छैन क्या त्यो। अनि के गरियो भन्ने पनि एकदम दिमाग लगाएर सम्झिनुपर्छ क्या, के भयो भनेर। अब कुनै कुनै एकदम ठुलै घटना घट्यो भने मात्र मान्छेलाई यसो याद हुने, नभए त्यो यादै हुन्न क्या। 4 दिन अगाडि के खाएको थियो त, 4 दिन अगाडि खाएको कुरा याद छैन मान्छे वेद, अनि वेद मलाई कण्ठ छ भन्ने या वेद कण्ठ पार्छु भनेर हिँड्छन्, त्यो सम्भवको कुरा होइन क्या। व्यासमुनिले कलियुगमा चाहिँ के हुन्छ अरे, मन्द बुद्धि हुन्छ अरे, मन्द भाग्य हुन्छ अरे कलियुगमा मान्छेहरू। अब यही कुरा जानेर अब कलियुगका मान्छेले चाहिँ अब श्रुति धर्मको पालना गर्न सक्दैनन् भनेर व्यासमुनिले लिपिबद्ध गरिदिनु भएको। वेद अलरेडी नै थियो एक्जिस्टेन्समा, तर व्यासमुनिले लेखेर राखिदिनु भयो ताकि कलियुगका मान्छेले खोलेर पढुन् भनेर। 4 वेद लेखेर राखिदिनु भयो अरे होइन। 4 वेद लेखेर राखिदिइसकिसके पछाडि के भयो अरे भन्दाखेरि ओहो, कलियुगका मान्छेले त यत्रो वेद पढेर भ्याउँदै भ्याउँदैनन्, यिनीहरूले नबुझ्नु न केही गर्नु, समय छैन, फुर्सद छैन भन्ने खालको कुराहरू छन्। एक त वेद एकदम टफ ल्याङ्ग्वेजमा छ। अब वेदलाई बुझाउनको लागि वेदभित्रबाट नै 108 उपनिषद लेख्नुभयो। वेदकै अङ्ग हुनु उपनिषदलाई पनि, उपनिषदको मन्त्रलाई पनि वेदकै मन्त्र मानिन्छ। अनि 108वटा उपनिषद लेख्नुभयो। 108वटा उपनिषद पनि पर्याप्त भएन, किनभने मान्छेले यो सबै पढेर बस्दैन। उपनिषद झन् जटिल छ खासमा, यसो विचार गर्नु, उपनिषदको मन्त्र हेर्नु वेदको भन्दा गाह्रो हुन्छ त्यहाँ। अनि उपनिषद लेख्नुभयो अरे, ओहो अब यो पनि भएन, म समाज कल्याणकै लागि व्यासमुनिले गर्नुभयो यो सबै कार्यहरू। अनि व्यासमुनिले चाहिँ त्यही उपनिषदलाई नै माध्यम बनाएर 18वटा पुराण रचना गर्नुभयो अरे। 18वटा पुराणको रचना गर्नुभयो अरे। खासमा 17वटा पुराण रचना गर्नुभएको छ। अनि लास्टमा गएर चाहिँ केही सिप नलागिसकेपछि अब मेरो यत्रो समाज कल्याणको लागि पनि यत्रो काम गरिसक्दाखेरि मेरो मन शान्त छैन, किन शान्त छैन, मेरो मन किन व्याकुल छ भनेर भनेपछि नारद मुनि आएर चाहिँ तिमीले चाहिँ भगवत चरित्रको बारेमा, भगवान्को चाहिँ गुणगानको लीलाको बारेमा तिमीले एउटा सेपरेटली कुनै पनि ग्रन्थ लेखेनौ, त्यही भएर हो कलियुगमा चाहिँ भक्ति नै विशेषतया छ भनेर नारद मुनिले आएर एउटा ज्ञान दिएपछि अनि त्यस पछाडिबाट व्यास मुनिले ध्यान दृष्टिबाट सत्यम परम धीमहि भन्ने त्यहाँ श्लोक आउँछ श्रीमद् भागवतमा, कसले पढ्नु भएको उहाँहरूलाई थाहा छ। जन्मादस्य यतन्वादितरतः भन्ने एउटा श्लोक आउँछ नि होइन, त्यहाँ सत्यम परम, म त्यो परम सत्यको ध्यान गर्छु भनेर भन्दाखेरि चाहिँ अनि त्यो परम सत्य, अब पुराण विशेषले त्यहाँ परम सत्य एउटा एउटा देवतालाई रिप्रेजेन्ट गराएको छ। त्यो परम सत्य को हो त भन्दाखेरि व्यासमुनिले ओम नमो भगवती वासुदेवाय भनेर लेखिदिनु भएको छ त्यहाँनिर। त्यो परम सत्य चाहिँ भगवान् वासुदेव हुन् भन्ने खालको तरिकाले। अनि त्यहाँबाट श्रीमद् भागवत लेख्नुभयो। त्यसरी श्रीमद् भागवत 18औं पुराण भएको छ। अनि महाभारतको रचना गर्नुभयो। महाभारतको रचना व्यासमुनिले अक्षय तृतीया तिथिमा गर्नुभएको, यसको उल्लेख छ। अनि महाभारतको रचना चाहिँ किन गर्नुभयो अरे भन्दाखेरि अब यो चाहिँ स्त्री र शूद्रहरूको कल्याणको निमित्तको लागि महाभारतको रचना भएको हो। महाभारत यदि यिनीहरूले अध्ययन गर्छन् भने पनि उनीहरूले वेद अध्ययन गरे समान फल प्राप्त गर्छन् भनेर त्यहाँ त्यसको विषयमा त्यहाँ उल्लेख छ कि होइन।
सबैको कल्याण चाहियो नि त। व्यासमुनिले त कल्याण गरेपछि त सबैको कल्याण गर्नु पर्यो। जनावरदेखि लिएर पशुपक्षीदेखि लिएर मनुष्यदेखि लिएर सबैको कल्याणको लागि यो सबै रचना गर्नुभयो अरे कि व्यासमुनिले, सबका सब ठेलीका ठेली, महाभारतदेखि लिएर सबै। अब स्त्री शूद्र द्विज बन्धु नाम त्रैन श्रुति गोचरा भन्ने एउटा श्लोक चाहिँ छ है। अब त्यो कुरा अब गऱ्यो भनेदेखि विवाद आउँछ, तर त्यसलाई बुझ्नु चाहिँ जरुरी छ। जस्तै अस्ति नै कर्म विभाग संहितामा छोरो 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 मात्र आयो नि, मैले भने नि यसको रिजन चाहिँ यो हो भनेर। हो त्यसै गरी नै हामीले बुझ्नुपर्छ। गुरुले घाँटी छामेर फु गरेर फुक्नुभयो, यो के को लागि होला? सानोमा खुब गऱ्यौँ तर यसको अर्थ थाहा भएन अरे। घाँटी स्पर्श गरे पछाडि फुक्नुपर्छ भनेर भन्थे हामीलाई पनि। अब गलामा स्पर्श हातले नगर्नु भने जस्तो खालको कुराहरू गर्थे। अब किन हो मलाई पनि थाहा छैन है। अनि यसरी चाहिँ समाज कल्याणको लागि व्यासमुनिले लेख्नुभयो। वेदमा नक्षत्रको कुराहरू आउँछ, नक्षत्र र ग्रहको कुरा आउँछ भनेदेखि पुराणमा के को कुरा आउँछ भन्दा पुराणमा राशिको कुराहरू पनि आउँछ। पुराणमा छ उल्लेख छ राशिको कुराहरू। कतिजनाले भन्छ नि यो प्रायः जस्तो सुन्छु क्या, अलिकति राम्रैसँग पढेका मान्छेहरूले भनिरहेको हुन्छ नि, तिनीहरू चाहिँ बजाइदिन्छ जस्तो नि रिस उठ्छ एक मनले होइन। यिनीहरू खालि यिनीहरूले पश्चिमाहरूलाई नै बढी प्रोत्साहन गरिरहेको नि, त्यत्रा त्यत्रा पुराणका ठेलीहरूमा ग्रहको कुरा राशिको कुरा आउँछ अनि भन्ने बेला मेसापोटामियमको पालाबाट चलेको हो ज्योतिष भन्छन् होइन। ल मेसापोटामियमको पालामा लेखिएको ग्रन्थलाई लिउँ, हाम्रो पुराणहरूमा लेखिएको ग्रन्थलाई लिउँ, दुइटै ज्योतिष शास्त्रको विषयलाई लिएर अध्ययन गरेर हेरौँ, कहाँनिर के रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ, त्यही थाहा हुन्छ कि के हो भनेर। म चाहिँ त्यो भन्न चाहन्छु क्या। अनि त्यताबाट आएको हुन्छ, जबकि हामीले त ज्योतिष शास्त्रमा त हामीले प्रश्न कुण्डलीको प्रयोग गर्छौँ, कहाँ त्यो प्रश्न कुण्डलीको प्रयोग त पश्चिमा राष्ट्रमा त अलिकति पनि आजको दिनसम्म पनि थाहा छैन प्रश्न कुण्डली भनेको के हो भनेर। जसले वेद अध्ययन गरेका छन्, सरी जसले वैदिक ज्योतिष अध्ययन गरेका छन् उनीहरूलाई मात्र थाहा छ क्या यो चाहिँ के भन्छ प्रश्न कुण्डली भनेको के हो भनेर के। त्यस्तो हुन्छ।
होइन कोही अब त्यस्तै हुन्छ भनेर साथीलाई।
त्यही भएर छ। तर हाम्रो वेद शास्त्र पुराण ऋषिमुनिका वचनहरू यो त्यत्तिकै व्यर्थको वचन होइन। यसले प्रत्येक वचनले काम गर्छ, तर यसलाई हेर्ने तरिका मात्र फरक पर्छ। कुन तरिकाले हेर्ने, कस्तो अवस्थाले हेर्ने, कसरी हेर्ने, यसको तरिका फरक छ, तर प्रत्येकले काम गरेको छ। मैले अस्ति नै तपाईँहरूलाई इक्जाम्पल दिइरहेको हुन्छु, पराशर शास्त्रमा पराशर ऋषिले एउटा योग भनिरहन्छ। जस्तै मानिलिउँ द्वितीय 11औँमा र 11औँको मालिक द्वितीयमा छ भने यो मान्छेको 12 वर्षको उमेरमा विवाह हुन्छ। पराशर होरा शास्त्रको श्लोक हो। यहाँनिर पराशर ऋषिले केलाई चलाउनु भयो? शुक्रलाई चलाउनु भयो। किन? दोस्रो भावको मालिक हो कालपुरुषको, र शुक्र भनेको धन हो। 11औँ भावको मालिकलाई पनि चलाउनु भयो, शुक्रलाई चलाउनु भयो नि। अब अहिलेको समाजमा हेर्ने हो भने 12 वर्षको उमेरमा विवाह गरायो भनेदेखि हाम्रो कानुनले मान्दैन, के केले मान्दैन, त्यो बेला विवाह हुँदैन। तर शुक्र त धन पनि हो नि त, 12 वर्षको उमेरमा त्यसले धन किन पाउँदैन? शुक्रसँग सम्बन्धित कुनै लग्जरी किन प्राप्त गर्दैन? 100% गर्छ 12 वर्षको उमेरमा उसले। विवाह नै हुनुपर्छ भन्ने छैन, शुक्रलाई चलाउने हो क्या त्यहाँनिर। पराशर ऋषिले विवाह हुन्छ भन्नुभयो, शुक्रलाई चलाउनु भयो। अब हामीले अब कानुन अनुसार विवाह हुन पाउँदैन 12 वर्षको उमेरमा, त्यहाँनिर विवाह किन हेर्ने हामीले? शुक्रजन्य कुरा उसले प्राप्ति गर्यो जिन्दगीमा 12 वर्षको उमेरमा। त्यही भएर म भन्छु शास्त्रमा लेखेको कुरा देशे काले छ पात्रे छ भन्ने भन्न चाहिँ भन्ने, तर सूत्र प्रयोग नगरिदिने क्या है। त्यही भएर चाहिँ यो कुराहरू हामीले हेर्न जरुरी छ है। त्यसै गरी नै हेर्ने हो ज्योतिषलाई। हाम्रो वेदबाट नि आएको छ, पुराणबाट आउँछ, अन्य अन्य ग्रन्थहरूमा पनि उल्लेख छ, उपनिषदहरूमा पनि आउँछ यो ज्योतिषका कुराहरू। धर्मशास्त्रमा त कति आउँछ आउँछ, 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, कति छ कति पढेरै सिद्धिँदैन कहिले पनि है। हो, त्यही भएर पहिला सुरु अरूबाट यता आयो भन्नुभन्दा पूर्व पहिला आफ्नो पनि पढौँ। विदेशीहरूले जे भन्थ्यो त्यसको पछाडि नलागौँ। विदेशीहरूले त आफूलाई प्रमुख बनाउनको निमित्तको लागि जे पनि भनिरहेछन्, त्यो पहिलेदेखि नै तिनीहरूले गरेकै त्यही हो। म्याकोलेले के भनेको छ भन्दाखेरि पूर्वीहरूको भनेको भारतमा त उनीहरूले कब्जा गरेको थियो त्यो बेलामा ब्रिटिस इन्डियाहरूले, होइन? तिनीहरूले के पूर्वीहरूको ऋषिमुनिहरूले लेखेको ग्रन्थ जति सम्पूर्ण ग्रन्थलाई दबाऊ, यदि तिमीले यो दबाएनौ भनेदेखि यिनीहरू हाम्रो गुलामी नै बन्दैनन् भनेर स्पष्टसँग म्याकोलेले भनेको छ। यो भनाइ त नि तपाईँहरूले खोज्नु भने भेटिन्छ क्या। उनीहरूले त सिधा सिधा दबाउने खोजेको क्या, पहिलेबाट हराउने खोजे, लुकाउने खोजे हो। शिवराज तलपडे हो कि शिवकर तलपडे भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, जसले भरद्वाज मुनिको विमानशास्त्र पढेर सबैभन्दा सुरुमा एरोप्लेन बनाएको मान्छे हो। राइट ब्रदर्सभन्दा नि अगाडि बनाएको, कपिराइटको क्लेम राइट ब्रदर्सले गरे हो खासमा। त्यो बेलामा शिवराज तलपडेले प्लेन बनाएपछि अनि त्यतिखेर म्याकोलेकै पाला थियो, उसलाई जेल हालियो इन्डियामा। शिवराज तलपडे किन जेल हालियो भन्दाखेरि ओहो यिनीहरू त धेरै एडभान्स रहेछन्, धेरै अगाडि जाने भए भनेर शिवराज तलपडेलाई जेल हालियो। अनि त्यस पछाडिबाट उनले बनाएको त्यो के अरे प्लेनलाई पनि लुकाइ छुपाइ ढाकछोप गरेर राखियो। राइट ब्रदर्सले चलाएको उडाएको प्लेन कति सेकेन्ड उडेको थियो थाहा छ? एक समथिङ सेकेन्ड मात्र उडाएको थियो। तर शिवराज तलपडेले बनाएको प्लेन छ नि, जुन भरद्वाज मुनिको विमानशास्त्रबाट बनाएको, त्यो प्लेन झन्डै झन्डै 2-4 मिनटसम्म आकाशमा उडेको कुराहरू आउँछ क्या। उनले त्यसरी बनाएको थिए। अनि पछि शिवराज तलपडेले के भनेको थिए भन्दाखेरि, तिमीहरूले एउटा जब मैले एउटा प्लेन बनाएर तिमीहरूले मलाई यसो गर्छौ कि तिमीहरूले आफूले बनाएको भनेर कपिराइटको क्लेम गरिरहेको छौ, गर, यस्ता प्लेन त म 200वटा बनाइदिन्छु, त्यो पनि भिन्न भिन्न उयोबाट के अरे त्यो टेक्निकहरूबाट भनेर भन्दाखेरि उसको दुइटै हात काट्दै हो। त्यतिसम्म गरेको छ क्या भरद्वाज मुनिको विमानशास्त्रको त्यतिसम्म 200वटा विमान बनाउने चाहिँ टेक्निकहरू रहेछ भने रहेछ नि त, थुप्रो रहेछ नि त हामीसँग। हामीले पो अहिले पछिल्लो पालिमा आएर हामीले यसलाई प्र्याक्टिकल्ली हामीलाई एप्लाई गरेर हेरेनौँ, तर गर्नेले त गरेर रहेछ नि त समयमा। अब यो कुराहरू भन्यो भनेदेखि कहाँ हुन्छ, राइट ब्रदर्सै हो, त्यो हावा गफ हो, पछि बनाएको कहानी हो, तर वास्तवमा जे हो त्यही हो। त्यही भएर अब अहिले अब कतिजनाले अब मैले यो कुरा प्रायः मैले पहिला पहिला यस्तो कुरा गर्दाखेरि कतिजनाले पश्चिमाहरूलाई दोष दिएर हुँदैन, आफू अगाडि नबढ्ने अरूलाई दोष दिने भन्छन् क्या। तर अगाडि बढ्नै दिइएन त, दिइएन नि। शूद्रहरू भनेको चाहिँ यो समाजको वर्गको मान्छे होइन भनेर छुटाउने काम एम्बेडकरले गरेको हो, त्योभन्दा अगाडि थिएन। ब्राह्मणको घरमा यदि केही गरी कोही स्त्री गर्भिणी हुन्थ्यो भनेदेखि त्यहाँनिर नर्सिङको जुन काम थियो त्यो शूद्र परिवारको स्त्रीहरूले गर्थे। कपाल काट्नु पऱ्यो, ब्राह्मणको कपाल मुण्डन गर्नु पऱ्यो, कपाल काट्नु पऱ्यो भनेदेखि त्यो काम कसले गर्थ्यो? शूद्रले गर्थ्यो। ब्राह्मणको त शिरमा हात राख्थ्यो शूद्रले, कपाल काट्दा के गर्ने? अहिलेका मान्छेलाई छुन पनि गाह्रो। यो कसले गर्दा? एम्बेडकरको पालाबाट त्यस्तो भयो, त्योभन्दा अगाडि थिएन है। अनि त्यस पछाडिबाट जति पनि यो आयुर्वेदको स्टडीमा चाहिँ जति पनि शल्यक्रियाको कामहरू छ नि, पेट चिरफार गर्ने शल्यतन्त्र हुन्छ, आयुर्वेदको एउटा टपिक हो शल्यतन्त्र। शल्यतन्त्र आचार्य के ऋषि हो त्यो ऋषिको नाम चार्वाक हो कि सुश्रुत, आचार्य सुश्रुत हो। उनले यस्तो खालको त्यो शल्यक्रिया मतलब अपरेसन गर्दाखेरिको यो इन्स्ट्रुमेन्टहरूको विषयमा कुरा गरेका छन्। अहिलेको साइन्सले के भन्छ, एकजनालाई अपरेसन गरेको इन्स्ट्रुमेन्ट अर्कोलाई प्रयोग गर्न मिल्दैन यताउता के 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 के। तर आचार्य सुश्रुतले बनाएको इन्स्ट्रुमेन्टमा त्यो इन्स्ट्रुमेन्ट अर्कोलाई पनि प्रयोग गर्न मिल्थ्यो। त्यस्ता खालका विधि विधानहरूको कुराहरू पनि छ है। अब मैले भन्नु खोजेको के भन्दा आज अलिकति त्यही टपिक किन चल्यो आज त्यो टपिक, आज के छ इनर्जी, आज के षष्ठी तिथि भएरै हो त
हो, त्यही नै हो नि।
षष्ठी मङ्गलबार।
है, षष्ठी मङ्गलबार भएरै हो
राहुनी हान्यो।
है। हाम्रो अनि यस्तो भयो क्या, अब 200-300 वर्षदेखि तिमीहरू गलत हौ गलत हौ गलत हौ गलत हौ भन्दै आयो क्या उनीहरूले। अनि हाम्रो मानसिकता पनि त्यही अनुसार विकास भयो, हाम्रो पढाइ पनि पश्चिमकै तरफ भयो। क्यानाडाको हावापानी पढाइरहेको छ हामीलाई, के काम थियो? यही मलाई यहाँ तराईको हावापानी, यहाँ चितवनको हावापानी कस्तो छ भन्ने थाहा छैन काठमाडौँ बसेको मान्छेलाई। मलाई क्यानाडाको हावापानी पढाइयो क्या, मलाई मेरो देशको हावापानी पढाइएन क्या, हो नि त।
हो नि, वास्तवमै हो के यो हजुरले भन्नुभएको।
मलाई अब म हुन्छ नि त, अब मलाई यहीँ तल चितवनको थाहा छैन, म अर्घाखाँची गएँ भने के हुन्छ, बुटोलको थाहा छैन हावापानी, मलाई यहीँ काठमाडौँकै हावापानी कुन बेला के हुन्छ भन्ने कुरा मलाई थाहा छैन। मैले क्यानाडाको अमेरिकाको हावापानी पढेँ कि अब के काम मलाई त्यो, अब केही त काम लागेन। हो, त्यही भएर अलिकति हामीले हाम्रो पढेन, हामीले हाम्रो छोड्यौँ, उतै राम्रो उतै हो उतैको हो भनेर अस्ति हामीले हाम्रो के अरे हजुर
बिस्तारै बिस्तारै होइन, मानसिकता नि कस्तो बनाइयो भने कुनै कुरा चाहिँ उनीहरूले भेलिडेट गर्दै भने ठिक, नत्र बेठिक भन्ने जस्तो भयो क्या हाम्रो यहाँ मान्छे।
त्यही भयो क्या। अब जस्तै एउटा कुरा
अब लुगा पनि उनीहरूले लगाएको राम्रो होइन।
चाहिँ म भनिहाल्छु है तपाईँको अगाडि, ब्ल्याक होलको बारेमा जुन छ नि अहिले जुन साइन्सले भन्छ नि होइन, आजभन्दा यो रामानन्द सागरले बनाएको श्रीकृष्ण लीला भन्ने तपाईँहरूले हेर्नुभयो भनेदेखि आजभन्दा 35 वर्ष अगाडि बनेको सिरियल, टिभी सिरियल हो नि त्यो होइन। त्यहाँ हेर्नु, त्यहाँ रामानन्द सागरले भगवान् श्रीकृष्णले अर्जुनलाई चाहिँ वैकुण्ठ लिएर जाँदाखेरिको कस्तो कस्तो खालका लोकहरूबाट लयो भन्ने कुराहरू आउँछ। र एउटा यस्तो खालको ब्रह्माण्डको कभर अरे, त्यसलाई चाहिँ शास्त्रमा त्यसो भनेको छ, ब्रह्माण्डको कभरमा पुग्नुभयो जहाँ चाहिँ भगवान् श्रीकृष्णको सुदर्शन चक्रको तेज बाहेक कुनै पनि प्रकाश त्यहाँनिर प्रवेश गर्दैन भनेर उल्लेख छ क्या त्यहाँनिर। अनि उनले चाहिँ यो कहाँबाट लिइएको त हो भनेर चाहिँ रामानन्द सागरले हरिवंश पुराणमा उल्लेख छ भनेर उहाँले 35 वर्ष अगाडि भन्नुभएको कुरा छ। ब्ल्याक होलको बारेमा यहाँनिर आउँछ, ब्ल्याक होल मतलब लोक लोकान्तरमा जाँदाखेरि, अनि त्यसरी जाँदाखेरि कतै कतै दही नै दहीको समुद्र थियो अरे, कतै तेलै तेलको समुद्र थियो अरे, कतै मदिराको मदिरै मदिराको मात्र समुद्र थियो अरे, कतै दुधै दुधको समुद्र थियो अरे। त्यस्तो खालको लोकहरू पनि यो ब्रह्माण्डमा छ। अब भोलिको दिनमा साइन्सले कहीँ कतै केही पत्ता लगाइहालेछ यस्तो खालको चाहिँ, अब भनौँ न जुन दहीमा हुने चिजबिजहरूको जस्तै खालको चाहिँ एउटा जुन सम्मिश्रणको जुन गुण हुन्छ त्यो चाहिँ ब्रह्माण्डको यो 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 बिन्दुमा यस्तो यस्तो पत्ता लाग्यो भनेर साइन्सले भनिहाल्ला। त्यो भन्नुभन्दा अगाडि नै भनिदिउँ न, किन हरिवंश पुराणमा अलरेडी त्यो उल्लेख छ, त्यो हरिवंश पुराणमा छ भने पछाडि त हाम्रा ऋषिमुनिहरूले त लोक लोकान्तर सम्पूर्ण हेरेर घुमेर देखेर आएर लेखाएर रहेछन् नि त होइन। त्यहाँनिर आउँछ क्या, 35 वर्ष अगाडिको हो त्यो होइन। 35 वर्ष अगाडि सायद लगभग लगभग ब्ल्याक होलको कन्सेप्ट पनि लगभग लगभग थिएन होला होइन। त्यहाँनिर उल्लेख छ क्या, त्यो उहाँले बनाउनु भएको टिभी सिरियल हो त्यो टिभी सिरियल चाहिँ। तर उहाँले रामानन्द सागरले के भन्नुभएको छ भन्दाखेरि हरिवंश पुराणमा यसको वर्णन मिल्छ, त्यही भएर अनि मैले यो कुरा देखाएँ। यहाँ चाहिँ भगवान् श्रीकृष्णले के भन्नुभएको छ भन्दा मेरो सुदर्शनको प्रकाश बाहेक कुनै पनि प्रकाश चाहिँ यो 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 ब्रह्माण्डको यो जुन बाहिरी जुन यो छुट्याएर राखेको रेखा बिन्दु छ, यो जुन अँध्यारो छ, कुनै पनि प्रकाश प्रवेश गर्दैन भनेर भन्नुभयो भगवान्ले। यो हरिवंश पुराणमा उल्लेख छ। हरिवंश पुराण मैले पनि सुनेको छु, सुन्न चाहिँ त्यहाँ हरिवंश पुराणमा छ क्या यो कुरा, अर्जुनलाई लिएर जाँदाखेरि त्यहाँसम्म। अनि वार्म होलको कन्सेप्ट आइरहेछ नि अहिले होइन, ब्ल्याक होल पछाडि वार्म होलको, त्यस पछाडिबाट त्यो ब्ल्याक होलकोलाई पार गरेर भगवान् कृष्ण र अर्जुन जाँदाखेरि अनि त्यस पछाडिबाट एकदमै उज्यालो र चम्किलो एकदमै हुन्छ नि त्यस्तो खालको ठाउँमा पुग्नुभयो भन्ने कुरा पनि त्यहाँनिर आउँछ क्या। त्यही भएर अहिले साइन्सले के भनिरहेछ भन्दाखेरि त्यहाँभन्दा पारी कुनै जीवन हुनसक्छ भन्ने खालको जस्तो कुरा आएर कि जे भन्यो भने त्यो हो क्या, त्यो कुराहरू छ क्या। अब त्यो हामीले मान्ने नमान्ने पत्याउने नपत्याउने त्यो अब आफ्नो आफ्नो ठाउँमा छ, तर ती कुराहरू हो। अब हामीले पहिल्यैदेखि धनुराशिमा चन्द्रमा, मूल राशिको नक्षत्रमा चन्द्रमा भयो भनेदेखि चन्द्रमा अनकम्फर्टेबल हुन्छ, यहाँनिर पितालाई नाश गर्ने, धन नाश गर्ने, मातृ नाश गर्ने, यताउता दुनियाँ दिहान हामीले पढ्यौँ होइन, पढ्यौँ, तर हामीले अहिलेसम्म केही पनि भनेको छैन। अब साइन्सले पत्ता लगाएका ब्ल्याक होलहरू मध्येको सेजिटेरियस ब्ल्याक होल नै किन पत्ता लगायो? मूल नक्षत्रमा त धनुराशि पर्छ नि त, सेजिटेरियस ब्ल्याक होल नै किन पत्ता लगायो साइन्सले? त्यहीँनिर किन ब्ल्याक होल पर्यो? हामीले यो कुराको विषयमा पनि अनुसन्धान गर्न या खोज्न या विचार गर्न जरुरी छ क्या खासमा। सेजिटेरियस ब्ल्याक होल नै किन पत्ता लगायो, त्यहीँनिर किन ब्ल्याक होलको विशेषता पत्ता लगायो त साइन्सले? अरू पनि थियो होला नि त्यो यत्र नक्षत्र तारा ग्रहणहरूमा होइन। म त भन्छु जति पनि हाम्रो यो गणनान्त पर्ने नक्षत्रका बिन्दुहरू छन् ती सबैमा ब्ल्याक होल छ कि, खोज्न जानै पर्दैन, पत्ता लगाऊ नपत्याए त्यसैको प्रभाव हो यो। मैले हेरेको छु त्यो एपिसोड है। आज अलिकति षष्ठी तिथि मङ्गलबार आयो, अलिकति आइरहेछ होइन। अब त्यो हुन्छ नि पुराना पुराना याददासहरूले
डिटेलिङ आयो, डिटेलिङ आयो।
डिटेलिङ आयो। त्यही भएर आफ्नो पहिला सुरु अध्ययन नगरिकन अरूले भनिदिएको हो नभन्नु, किनभने तिमी आफू नै सामर्थ्य, तिम्रा ऋषिमुनिले नै सबै कुरा दिएर गएछन्, तिम्रो पूर्वजले सबै कुरा दिएर गएछन् भने तिमीसँग पर्याप्त कुरा छ भने तिमीलाई कतै बाहिरको आवश्यकता पर्दैन क्या। पहिला सुरु त्यो कुरा त पढ, अध्ययन त गर, त्यही आफूसँग भएको पूर्णता त थाहा हुन्छ नि त।
मसँग पर्याप्त कुरा छ भनेदेखि मलाई त्यो कुराको आवश्यकता बाहिरीबाट पर्दैन कि, मैसँग छ क्या त्यो कुराहरू।
गुरु अनि धर्मको मान्छेहरूलाई नि सबै कुराहरू थाहा छैन नि त होइन, के पढाइमा कता कमजोरी भयो के भयो त, अब कसैलाई थाहै छैन।
यस्तो भयो क्या, हामीले पश्चिमाहरूको विकास देख्यौँ अनि
पुराण
होइन, मान्छेले जान्ने
उनीहरू नै राम्रो हो राम्रो हो राम्रो हो भन्ने भयो।
जान्ने भनेको विद्यार्थी कालमा हो, विद्यार्थी कालमा पढाइदिएछन्, त्यही त हो नि।
अनि यस्तो भयो क्या खासमा पढे लेखेको विद्वत वर्ग भनेको ब्राह्मण हो, अनि विद्वत वर्गले जे गर्यो त्योभन्दा तल लेभलको वर्गको मान्छेहरूले त्यही गरिदिन्छन्, यो त स्पष्ट कुरा छ। त्यही भएर सबभन्दा सुरुमा ब्राह्मणको वर्गलाई बिगारे हो क्या पश्चिमाहरू आएर। अनि ब्राह्मणहरूले सुट प्यान्ट र टाई लाउन थाले, धोती छोडे, बाहुनले जे गर्यो अङ्ग्रेजी पढ्न थाल्यो, अङ्ग्रेजी दुई चारवटा भाषा बोल्न थाल्यो, बाहुनले जे गर्यो त्यही गरिदिन थाल्यो। अब बाँकीले सबभन्दा सुरुमा बिगारेको ब्राह्मण। अनि गाईलाई बिगारेको, यो जर्सी गाई आउनु थाल्यो नि, गाई भनेको धर्मको प्रतीक स्वरूप मान्छौँ नि त हामीले होइन, गाईमा सबै किसिमको गुण क्वालिटी छ भन्छ नि, अनि गाई बिगारिदियो, गाई बिगारेपछि धर्म बिगारिदियो, दुईवटा कुरा बिगारिदियो, गाईलाई र ब्राह्मणलाई बिगारिदियो। त्यस पछाडि बाँकी सबै कुरा आफै बिग्रियो क्या।
मैले सुनेको त्यो कता कता देखेको तन्त्र अनुसार जस्तो झन्डा चाहिँ हाम्रो सिधा माथिल्लोपट्टिको सिधा भइकन तलबाट चाहिँ माथितिर उकालो लागेकोवाला छ होइन। मैले बुढानीलकण्ठ मन्दिरमा नि त्यही बुढानीलकण्ठको मन्दिरहरूमा झन्डा हामीले हेऱ्यौँ भने त्यस्तो खालको झन्डा छ क्या, तर हाम्रो झन्डालाई चाहिँ उल्टो बनाइएको छ भन्छ क्या, उल्टो बनाएको उनीहरूले आएर उल्टो बनाइदिएको त्यस्तो खालको आइडिया दिएर भन्ने खालको कुरा छ कि।
ट्राइङ्गुलर सेप
अनि त्यसले पनि हाम्रो देश चाहिँ डाउनफल हुनुमा चाहिँ एउटा रिजन त्यो पनि हो, किनकि झन्डाले चाहिँ आज तन्त्रको रूपमा काम गर्छ भन्छ कि।
सायद। झन्डा त त्रिकोण हुन्छ नि त, झन्डा हेर्नु न।
त्रिकोण पनि अब अहिलेको कस्तो छ भने त्रिकोणमा माथिल्लोपट्टिको रेखा चाहिँ तलतिर झरेको छ नि त, त्यो तलतिर नझरिकन त्यो चाहिँ स्ट्रेट थियो होइन, अनि तलबाट चाहिँ माथिल्लोपट्टि गएको थियो कि, यसरी चाहिँ उकालो चाहिँ लागेको थियो अरे पहिलाको झन्डामा। अहिलेको झन्डामा के छ भने तल्लोपट्टि चाहिँ स्ट्रेट लाइन, माथिबाट चाहिँ तल झारेको छ नि त।
ए
हजुरहरूले मन्दिरहरूमा हेर्नु होइन, मन्दिरहरूमा त्यो एउटा कस्तो भनेदेखि पित्तलको वाला झन्डा चाहिँ माथिल्लोपट्टि चाहिँ सिधा हुन्छ, हो त्यो खालको छ कि।
हो हो, मैले याद गरेँ।
अनि यो झन्डालाई उल्टो बनाएको अरे कि, त्यसलाई ठ्याक्क उल्टो बनाउँदा फेरि सेम यही सेप हुँदो रहेछ।
हो
अहिलेको झन्डाको सेप भने चाहिँ त्यो झन्डालाई उल्टो बनाएपछि हुने सेप रहेछ कि।
यो ना भने ब्ल्याक होलको हो फेरि यो। वृश्चिक राशि नै पुरै एक्टिभेट गरेर आइरहेको छ त।
के हो? ए हो त्यो झन्डा।
अनि यो झन्डामा के प्रभु,
हजुर।
झन्डामा नि चन्द्र सूर्यको चिन्ह राखेको छ। अब चन्द्र सूर्य एकै ठाउँ हुनु भनेको त हाम्रो यो वैदिक अनुसार त एक हिसाबले औँसी जस्तो हो नि, त्यसको प्रभाव त्यसरी लिन मिल्छ मिल्दैन?
त्यो त पुरानो छ, चन्द्र सूर्य नै छ
त्यो राम्रो हो, एकै ठाउँ चन्द्र सूर्य हुनु राम्रो हो।
चन्द्र सूर्य भएसम्ममा यो जहिले पनि रहिरहन्छ भन्ने खाले, कहिले पनि मर्दैन भन्ने खाले हो नि त होइन?
हो, त्यो पनि प्रतीक हो एउटा, त्यो प्रतीक हो।
त्यो त हो, मैले ज्योतिष अनुसार चाहिँ के इफेक्ट पार्छ
अनि नेपालको झन्डाको जुन आकृति छ नि, यो आजभन्दा 2500 वर्ष अगाडि नेपालमा भेटिएका जुन यो के भन्छ त्यो पुरातात्विक विभागहरूले खोजेका जुन कुराहरूमध्ये छ नि, यस्तो यहाँ पनि नेपालको झन्डाहरू छ अरे के। त्यो बेलामा पनि नेपालको झन्डा यही थियो भन्ने खालको कुराहरू छन्। कहिलेदेखि थियो यो नेपालको झन्डा भन्ने थाहा छैन रे कसैलाई, त्यति पुरानो झन्डा हो अरे क्या यो खासमा। अनि कता कता चाहिँ यो इन्द्रले नै यो कता कुन देवलोकमा कुन चाहिँ देवतालाई कहाँ के गर्दा कुनै राजासँग प्रसन्न भएर दिएको झन्डा भनेर के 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 आउँछ अरे यो कथा। त्यो कथा चाहिँ मलाई कम्प्लिटली थाहा छैन, तर यो कथा छ अरे के नेपालको झन्डाको।
बिस्तारै मोडिफाई भएको चाहिँ देखाउँछ त्यो डकुमेन्ट्रीहरूमा, कुन कुन राजाको पालमा यसो यसो गरेर। अब अरू त त्यही त झन्डा भनेको केतु भनेर खास अब हाम्रो त खास वृश्चिक राशि हो, वृश्चिक राशिको अलिकति उ मान्छन् होइन नेपाललाई,
त्यो हेरेको
हो, नेपाललाई वृश्चिक राशिको मान्छ, अनि ट्रायङ्गुलर सेपको झन्डा भएपछि ठ्याक्कै केतु हेर्नु न।
केतु भनेर त्यो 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 सेन्समा ल्याएको जस्तो लाग्छ मलाई।
स्क्वायर सेपको झन्डा भएको राष्ट्रहरू हेर्नु, त्यो भनेको सूर्य अलिकति प्रबल भएको राष्ट्रहरू हो।
सायद, त्यही भएर नि नेपाललाई वृश्चिक राशि भएर कसैले जित्न नसक्या हो क्या, केतुलाई कसैले समाउन नसक्या हो क्या, हाम्रो अधिनिवेशन ल्याउन सकेका छैन योद्धा।
केतु योद्धा हो क्या, योद्धा। यस्तो अरे क्या, हेर्नु है त, हाम्रो दोस्रो विश्वयुद्धमा प्रायः जसो विभिन्न गोर्खालीहरूले गएर चाहिँ कता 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 सहयोग गरेको छ नि कतिवटा राष्ट्रहरूलाई होइन, युद्धमा लन्डनलाई नै सहयोग गरे हो जस्तो लाग्छ मलाई विश्वयुद्धमा।
शास्त्र बुझ्ने
त्यतिखेर गोर्खालीहरू चाहिँ के गर्ने रे भनेदेखि दोहोऱ्याएर नसोच्ने रे, त्यहाँ के होला कसो होला, तिनीहरू चाहिँ त्यहाँ बम छ कि भनेर जान डराउने रे। गोर्खालीहरू चाहिँ गुटुङटुङ दौडेर गइदिएर ड्याङडुङ गरिदिने रे क्या। अनि हेर्नु नेपालको त्यो जुन सेनाको जुन स्वभाव छ नि, त्यो पनि केतुको जस्तो स्वभाव छ क्या। आक्रमण भन्ने चाहिँ नेपाल मङ्गल हो, तर त्यो त्यहाँ अगाडि के छ भनेर सोच्दै नसोचिकन गएर वार हान्ने चाहिँ के हो, केतु हो क्या।
एकदम
ठ्याक्कै केतुको जस्तो गुण छ क्या, जताबाट पनि हाम्रो नेपालको चाहिँ केतुको गुण नै देखाउँछ।
एकदम वृश्चिक राशि एकदम ठ्याक्कै।
नेपालको योद्धादेखि लिएर झन्डादेखि लिएर होइन, केतुकै गुण, केतुकै क्वालिटी बोकेको छ।
यो माउन्टेन हेऱ्यो भने पुरै अब ट्रायङ्गल ट्रायङ्गल भनेर नि यहाँ त माउन्टेन र पहाडले नै गरेको छ त, पहाड र हिमालले नै।
त्यही भएर होला नेपालमा
होइन, पहाडहरूको पनि ट्रायङ्गलै छ नि त पहाडहरू होइन, अब भूमिले पनि देखाउँछ।
नेपालमा वृश्चिक लग्न जन्मिनेहरू नेपालको निम्ति एकदम बढी सोचिरहेको हुन्छ देशको बारेमा।
देशको लागि। तर त्यो त अब चन्द्रमा अलिक गाह्रो पर्छ यिनीहरूलाई।
होइन, आफूलाई गाह्रो भने देशलाई सोध्छन्, हावा कुरा नगर।
हावा कुरा नगर। ए यो के अरे यो न होइन अनुराधा होइन शनि। हेलो हेलो, हावा कुरा नगर, आऊ नि त, आऊ पानी कुरा गर्न आऊ त।
आज छैटौँ राशि चाहिँ आए पनि हुन्थ्यो बरु, फेस टु फेस आए मजा आउँथ्यो।
त्यही इनर्जी त आएको नि खास त।
अब त्यो मान्छे आउनै सक्दैन यो लाइभमा।
षष्ठी आयो
अब त्यो मान्छे आउनै सक्दैन यो लाइभमा।
होइन, त्यस्तो मान्छेलाई राख्नुपर्छ, रमाइलो गर्नुपर्छ क्या बेला बेला टक्क टक्क यताबाट कुरा।
हाम्रो नि वृश्चिक राशि एक्टिभ छ, हामी नि केही सोध्दैनौँ अगाडि। आज आक्रमण भनिदिन्थ्यो गुरु।
आज षष्ठी नै काफी छ नि। ठिक छ।
होइन, अलिकति औकात देखाउन थाल्यो भने गुरुको आक्रमण पनि चाहिँदैन।
होइन, त्यसको लागि त ऊ वीरभद्रजी नै काफी हुनुहुन्छ, तल हामी जानै पर्दैन, तलैबाट उडाइदिनुहुन्छ।
आज कसैले यो पेटको सिकायत मतलब यो तल्लो पेटको प्रब्लम लिएर आएको कोही छैन तपाईँहरूको फ्यामिलीमा या तपाईँहरूमध्ये कसैको तल्लो पेटको समस्या भएको कोही छैन आज? केही प्रब्लम भएको अरू?
पेटको समस्या चाहिँ,
हजुर,
पेटको समस्या लिएर चाहिँ अघि साँझ थियो, दिदीले भन्दै हुनुहुन्थ्यो पेट दुखेको छ आज भनेर।
लोवर एब्डोमेनको समस्या, जस्ट पेटको समस्या हो। आज पेटको समस्या भएका मान्छेहरू आउँछन् हेर्नुहोस्। षष्ठी तिथि थियो, षष्ठी तिथिले त्यसरी काम गर्छ।
होइन, तपाईँले भन्नुभयो ठ्याक्कै मैले सम्झेँ अघि।
हजुर,
पेट अलिअलि दुखेको चाहिँ अब नेचुरल नै, अहिले त पञ्चम घरमै मङ्गल र केतु छ भनेपछि त अलिकति खासै इन जेनरल सबैलाई नै दिन्छ यो त।
जेनरल सबैलाई दिन्छ, तर विशेष गरी आज षष्ठी तिथि आएर आजै दियो क्या।
आज बेसी। पेट ठिक छैन आज।
खै गाउँमा सुनेको भान्जी पर्ने अरे, मेरो पेट ठिक छैन आज अरे विशालजी। हो, आज त्यो इनर्जी नै त्यस्तै छ, आजको ऊर्जा नै त्यस्तै छ। किनभने आजको दिन पेट खराब हुनुको कारण पनि छ क्या एउटा। आजको दिन यो इन्भाइरोमेन्टमा यस्तो खालको ऊर्जा सञ्चार हुन्छ नि आजकै दिनमा, षष्ठी तिथि भएर नि, नवरात्रिको षष्ठी तिथि भएर त्यो ऊर्जालाई जसले लिन सक्यो लिन सक्यो, जसले लिन सकेन पेट खराब भयो कि।
ए
त्यो आजको ऊर्जा त्यस्तो छ, पेट दुखेर लखतरान भएको छु अरे खै गाउँमा सुनेको।
के हो?
आजको ऊर्जा त्यस्तो छ है। यो प्रत्यक्ष रूपमा चाहिँ देवी देवताको अनुभव कोही मान्छेले भन्छ नि होइन, देवी देवता छैन यताउता हेर्दा भनिरहेको सुनिन्छ नि होइन, त्यसलाई च्यालेन्ज दिन सकिन्छ क्या। अनुभव मतलब सरल चार हात बोकेर आएर त्यसलाई दर्शन दिनु पर्दैन क्या, छ कि छैन त्यसको ऊर्जा चाहिँ त्यसलाई के भन्छ, त्यो ऊर्जाको अनुभव चाहिँ गराउन सकिन्छ। तर त्यसको लागि पनि त्यो केही विधि नियमहरू चाहिँ त्यसले पालना गर्नुपर्छ,
होइन, 12 बजेतिर त्यहाँ पशुपतितिर घुम्न पठाइदिनु भन्नु, अनि छ कि छैन, जिन्दगी बिर्सिँदैन।
त्यसले अनुभव चाहिँ
एकचोटि सुजन प्रभुले त पाठ पढाउनु भएको अरे त, भूत के के छैन भनेको रे, सुजन प्रभुले ल देखाइदिनु भएको
होइन, त्यो सुजन गुरुले त पाठै पढाइदिनु भएछ नि, त्यो कथा सुन्दाखेरि हाँसेर राति
10 10 गुरु आज झुक्किएर केमा नुडल्स खाएको के भन्नुभयो अहिले?
10 बजी।
जानी जानी होइन, केही त
जानी जानी
केही
हुँदैन।
जान्दैन होइन, केही त हुँदैन अरे होइन। सकेसम्म आज अलिकति राम्रै ऊर्जा थियो आजको दिनको।
नुडल्स
जहिले पनि असार शुक्ल षष्ठी, म तपाईँलाई अर्को रहन्छु, असार शुक्ल षष्ठी, असोज शुक्ल षष्ठी, आश्विन शुक्ल षष्ठी, अनि त्यसपछिबाट माघ शुक्ल षष्ठी र चैत्र शुक्ल षष्ठी, यो चारवटा दिन चाहिँ वर्षमा अरू अरू दिन नगरे पनि यो चारवटा दिन चाहिँ तपाईँहरू एकदम शान्त भएर होइन, यो वरिपरि वातावरणको ऊर्जा लिन खोज्नुहोस् क्या।
आज खाने।
त्यो ऊर्जाले तपाईँसँग कुरा गर्न खोज्छ, त्यो ऊर्जाले तपाईँलाई केही न केही सकारात्मक कुराहरू दिइरहेको हुन्छ। अनि यो दिनमा अलिकति दायाँ बायाँ चलपल फाटाङ फुटुङ भयो भनेदेखि बिग्रियो क्या त्यो ऊर्जा फेरि है।
आज राम्रै दिनमा घुमघाम गरेर आइयो मन्दिरतिर।
प्रत्यक्ष ए ल भयो, आज राम्रो दिन थियो, एकदम राम्रो दिन थियो आज।
आज होइन मङ्गलबारको दिन पनि थियो, उत्तर बाहिनीमा गएको। म उत्तर बाहिनीमा जाने बेला कहिले पनि त्यो भैरवको मन्दिरको ढोका नि खोले हुँदैन थियो, हनुमानको पनि ढोका। आज त ढोका सोका सबै खुल्लै रहेछ, आज पुरै भित्र छिरेर वरिपरि घुमेर।
ए माथि पञ्चमुखी हनुमानको पनि ढोका खुल्ला थियो आज?
ढोका खुल्लै थियो, अनि त्यहाँभित्र नि गएर मस्त हनुमानलाई चारतिरबाट हेरेर आएको।
ए माथि पञ्चमुखी हनुमान हुनुहुन्छ, तलपट्टि भैरव हुनुहुन्छ।
आषाढ आषाढ आश्विन माघ अनि
चैत
चाटा दसैँ।
यो चाहिँ।
पनि मैले फेसबुकमा फोटो देखाएको थिएँ, त्यतातिर जानुभएको अस्ति नैको धेरै वर्ष अगाडितिरको, सारा ठाउँ घुम्नु भएको रहेछ। अनि
ए हाम्रो वाटर ल्याम्प प्रभुसँगै थिएँ होला म त्यतिखेर,
खै त्यो चाहिँ ठ्याक्कै याद भएन उहाँ चाहिँ, तर अलि तपाईँको पुरानो पुरानो फोटोहरू थियो।
उहाँ पनि हुनुहुन्थ्यो। ए हजुर, हाम्रो वाटर ल्याम्प प्रभुसँगै थियौँ हामी त्यतिखेर, याद छ नि माथि गोकर्णभन्दा माथि जाँदाखेरि।
थाहा छ, थाहा छ।
गुरु त्यतातिर आउनुभयो भने मलाई यसो सम्झिनु है, म तुरुन्तै हाजिर।
ए हुन्छ, गोकर्ण नआएको धेरै भयो, अब आउन नि सक्छु। पहिला पहिला त मेरो मर्निङ वाक हो नि गोकर्ण, जहिले पनि म यहाँदेखि गोकर्णसम्म मर्निङ वाक गरेर आउँथेँ पहिला पहिला। अब अहिले चाहिँ अल्छी लाग्यो।
हजुरको त नजिकै नजिकै हो नि,
अँ नजिकै हो, नजिक भने 3 किलोमिटर हो यहाँबाट,
3 किलोमिटर नजिकै हो।
2 साढे 2 हो। अब यताउता गर्दा 3 हुन्छ, बाटो घुमाउरो सुमाउरो यताउता गरेर।
त्यो दिन जलाएको ठाउँमा
भूत यस्तो हो, राहु भूत हो होइन, केतु प्रेत हो, मैले अस्ति नै भनिसकेँ तपाईँहरूलाई। एकजना लेडिज हुनुहुन्छ, मतलब चिनेको चिनेको आफन्त भए, उहाँले जति पटक उहाँलाई सन्चो नभएको बेलामा मलाई के भयो भनेर सोध्नुहुन्छ नि, प्रश्न कुण्डलीमा हरेक पटक राहु लग्नेमा आउँछ कि, हरेक पटक क्या। म अचम्म परेँ क्या, यो त भूतको दोष हो क्या खासमा, यो त कहिलेकाहीँ त्यो नआउनु नि होइन, तर जति पटक मैले उहाँको चेक गर्छु नि त्यति पटक राहु लग्नमा क्या, प्रश्नमा राहु लग्नमा आयो भने प्रेतको दोष, भूतको दोष हुन्छ।
हो नि। एकदम।
अझ त्यो राहुलाई यदि केही गरी मङ्गलको दृष्टि छ भने प्रश्न कुण्डलीमा भनौँ कि नभनौँ, के भनौँ
भन्नु न, सुरु गरिसकेपछि भनेको राम्रो।
भनौँ न, भनौँ।
है, कसैले त्यो कृत्य श्कृत्य लगाइदियो भन्छ नि, त्यो तन्त्र मन्त्र गरेर केही लगाइदिएको भन्छ नि,
हजुर।
त्यो खालको दोष हुन्छ क्या। राहु लग्नको राहुलाई मङ्गलको दृष्टि प्रश्न कुण्डलीमा आयो भने कसैले राहु मात्र आयो भने चाहिँ वायु लाग्यो भन्छ होइन, मतलब राहु भनेको वायु धुवाँ पनि हो, वायुको कारक पनि हो, वायु लाग्यो भन्छ, मतलब ऊ कतै बाहिर निक्लेको थियो, कतै केही गरिरहेको थियो, यसो त्यो स्पर्श गरेर गयो, त्यही स्पर्शले गर्दा उसलाई ज्वरो आयो, राहु मात्र छ भने।
छैन त
मङ्गलको दृष्टि छ भने चाहिँ मङ्गलको प्रभाव छ त्यो मङ्गल त्यो राहुलाई भने शत्रुजन्य कसैले चाहिँ जानी जानी नै लगाइदिएको हुन्छ क्या त्यो। अब कसले लगाइदियो त्यो त म यहाँ भन्दिनँ हजुर, म त्यो व्यक्ति विशेष, किनभने भोलिका दिनमा अब परिवार आफन्तलाई शङ्काको दृष्टिले हेर्न थालिन्छ, त्यो भएको कारणले गर्दा यस्तो कसले लगाइदियो भनेर त्यो व्यक्ति विशेष निकाल्नको लागि चाहिँ म त्यसमा असमर्थ छु अहिले, भन्न असमर्थ छु। मलाई थाहा छ कसले लगाइदियो भनेर हेर्नुहोस्, तर हजुर
गुरु, अहिलेको समयमा होइन, कुम्भ लग्न छ भने त अहिलेको समयमा के आजभोलिको समयमा कुम्भ लग्न छ भने त सिधै देखियो त।
हजुर
सिधै योग भयो।
प्रश्न गर्दै गर्दा सिधै योग बनेको छ।
के मङ्गलले हेरे, अँ सिधै योग पऱ्यो, राहु लग्नमा आउँछ मङ्गलले दृष्टि दिएर आयो होइन, सिधै योग पऱ्यो है, त्यस्तो हुन्छ।
मङ्गल दृष्टि।
दुवै मेरा
कोइन्सिडेन्ट राहुले मङ्गलमै हेरेको बेलामा राहु र मङ्गलको सूत्र पनि पाइयो।
त्यस्तो हुन्छ।
होइन, आज फेरि आज षष्ठीको दिन राहु र मङ्गलको सूत्र पाउनु मङ्गलबार।
यस्तो मलाई चाहिँ के लाग्छ भने यो सूत्रहरू अलिकति प्रयोग गरेर हेरिसकेका सूत्रहरू हो क्या मैले, अनि त्यही भएर मलाई दिनु मन लाग्छ।
लग्नको
मैले प्रयोग नगरेको सूत्र त मैले आजसम्म कुरै गरेँ बोलेकै छैन। म क्लासमा के कुरा पढाउँछु भन्ने कुरो त थाहै छैन, यो त केही होइन क्या। बेसिक क्लासमा छ विशेष गरी कुराहरू, क्लासको कुराहरू चाहिँ अहिले म तत्काललाई दिन्न। अलिकति सूर्य र चन्द्रमाको चाहिँ रेकर्डिङ क्लास भइरहेछ, सूर्यको कम्प्लिट भइसक्यो, चन्द्रमाको अब दुईवटा भिडियो बाँकी छ, मतलब चारवटा भइसक्यो, अब दुईवटा बाँकी छ।
अब सम्झिएदेखि र सकेदेखि म मङ्गलहरूको पनि रेडी गर्दैछु। अब तपाईँहरू कोही यदि अब भोलिका दिनमा क्लास लिन पाउनु भएन या रेकर्डिङ क्लास पढ्छु भन्ने खालको कोही हुनुभयो भने एउटा कम्प्लिट कोर्स नै रेकर्डिङ राख्ने मैले सोच बनाएको छु। अहिलेसम्मलाई चाहिँ त्यो सोच बनाएको छु। कुन दिन एउटा रेकर्डिङ गर्न भुल्यो भने भुल्या भुल्यो हुन्छ कि त्यो, त्यही भएर मैले नभनिहालेँ हत्तपत्त होइन। त्यो रेकर्डिङ क्लासहरू चाहिँ मैले राखेको छु
अरू भनेको क्यामेराम्यान चाहिँ राम्रो क्यामेरा ल्याएर बन्नु पर्ला जस्तो लाग्यो मलाई। सबै सूत्रहरू आफ्नो आफूले सुन्नु पाइन्छ अगाडि बसेर।
है। तर यस्तो हुन्छ, मैले तपाईँहरूलाई पहिला पनि भने नि, जति नै सूत्रहरू पढाउने बेला प्रयोग गरे पनि, दिए पनि, भने पनि होइन, भोलि कुण्डली हेर्दाखेरि त्यो सबै सूत्र प्रयोगमा आउँदैन क्या। त्यो दिमाग त्यहाँसम्म जाँदै जाँदैन क्या, कसैको पनि जाँदैन। जति पनि ज्योतिषीहरू आएर अनलाइनमा बसेर जति ठुला गफ दिए पनि त्यो कसैको पनि दिमाग त्यो लेभलले चाहिँ चल्दै चल्दैन क्या। त्यो जुन व्यक्तिको जुन कुण्डली हेरिन्छ त्यसलाई के भन्छ, त्यो कुण्डली यसो सरसर्ती हेर्दाखेरि उसलाई भन्न पर्ने कुराहरू भनेर सिद्धाइन्छ, बाँकी कुराहरू याद हुन्न क्या। किनभने एउटा कुण्डलीमा सबै कुराहरू देखिँदैन पनि, हुँदैन पनि। त्यो एउटा मेजर कुरा समात्ने हो, कुन ग्रहको महादशा चलिरहेछ, कुन ग्रहको अन्तर्दशा छ, उसले जागिरको विषयमा सोध्यो भने जागिर हुने खालको छ कि छुट्ने खालको छ कि ठिकै ठिकठाकै खालको छ कि, त्यति एउटा हेर्ने। त्यो पनि जन्म समय ठिकठाक छ भने भन्ने त, नभएदेखि त त्यो पनि हामीलाई भन्न गाह्रो हुन्छ। अनि उसले विवाहको विषयमा सोध्यो भने त्यो मैले एक दिन रिसर्च गर्दै गर्दाखेरि विवाहकै विषयमा, हुन त रिसर्च गरेको मैले अर्कै कुण्डलीको थियो मतलब, तर रिसर्च गर्ने क्रममा एकजना नानीलाई मैले के भने रिसर्च यसो गफै गफमा क्या, तिम्रो त अर्को वर्षै बिहे हुने खालको ग्रह छ के भने तिमीले, मैले पोहोर माघमा भने कि यो कुरा। अनि त्यस पछाडिबाट गफै गफमा मजाकमा भनिदिएको, मजाकमा त भने होइन, ग्रह त हेरेकै थिएँ मैले कुण्डली त, तर पनि रमाइलो लागि भनिदिएको थिएँ। नभन्दै एक्कासी एकाएक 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 विवाहको चाहिँ माहौल बनेर आएर पुरा उसले मलाई म्यासेज गरिरहेको थियो, यस्तो यस्तो भयो गुरु, हजुरले भन्नुभएको थियो भने जस्तो तरिकाले क्या, त्यो रिसर्च गर्ने क्रममा भनेको थिएँ क्या। तर हो म चाहिँ के भन्छु भन्दाखेरि रिसर्च गरेर साधना भनेको त्यही हो। तपाईँ ज्योतिषी हुनुहुन्छ, ज्योतिषमा साधना के हो? भगवान्को बिहान उठेर भगवान्लाई पूजा गर्ने त्यो एउटा भयो, चाहिन्छ त्यो। त्यो भएन भनेदेखि तपाईँलाई सकारात्मकता र तपाईँको सोच आदि विचार ती कुराहरू पनि त हामीलाई चाहियो नि। सरस्वती मातालाई प्रणाम गर्नै पर्यो। ज्योतिष भइसकेपछि तपाईँलाई एउटा हेर्ने दृष्टिकोण चाहियो, संसारलाई हेर्ने दृष्टिकोण, कुण्डली हेर्ने दृष्टिकोण तपाईँलाई चाहियो। सूर्यनारायणको लाई जल चढाउनै पर्यो, कुनै हालतमा चढाउनै पर्यो सूर्यनारायणलाई जल है। त्यस पछाडिबाट मात्र अनि रिसर्च भयो, त्यही हो साधना भने। जति रिसर्च गर्यो त्यही हो साधना भने। एकजना भाइलाई मैले बस्दा बस्दै गफै गफमा तिमी गर्लफ्रेन्ड लिएर उता मन्दिरतिर पो डेटिङ जाँदो रहेछौ भने यसरी नै भन्दा। अनि त्यस बेलादेखि त्यो भाइ पछि पर्दा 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 त अनि उसले मैसँग ज्योतिष पढायो क्या। कसरी भन्नु, ऊ पनि ज्योतिष पढिरहेकै विद्यार्थी हो, उसलाई ज्योतिष नआउने त थिएन, तर त्यो प्रेडिक्सन गरेको बापतले गर्दाखेरि नै ऊ चाहिँ ज्योतिष पढ्न आएको थियो क्या। सिद्धार्थजी हुनुहुन्छ एडिट गर्ने अरे, हो त्यस्तो पनि हुन्छ क्या। त्यहाँ रिसर्च चाहिँ गर्नु है, जति सक्दो रिसर्च गर्नु क्या। एउटा कुण्डली होइन, तपाईँहरूले के भन्ठान्नुहुन्छ मलाई थाहा छैन, तर मैले त्यो एउटा कुण्डलीमा जम्मा एउटा ग्रह हेरेर राहुकेतु, अरू त केही होइन, राहुकेतु हेरेर मैले के भने भन्दाखेरि समाजले विरोध गरे, मैले कुनै ग्रह पकडेको छैन अरू त्यो कुण्डलीमा, कुनै पनि टच पनि गरेको छैन कुनै ग्रहलाई। समाजले विरोध गरेको कारणले गर्दाखेरि यसको परिवारले अथवा यसले त्यो समाज छोडेर हिँड्नु पर्यो भनेर प्रेडिक्सन गरेँ मैले एउटा कुण्डली हेरेर। अनि समाजले विरोध त त्यतिकै गर्दैन, केही न केही त कारण हुन्छ, समाजले त्यतिकै विरोध गर्छ त कसैको गर्दैन। अनि मैले के भने यसले धर्मको नाममा चाहिँ मान्छेलाई अलिकति झुक्क्याउने, छल्ने, ठग्ने आदि त्यस्ता खालको काम गर्यो, त्यही भएर समाजले विरोध गर्यो, त्यो समाजमा यसलाई राख्न स्वीकार भएन, त्यही भएर यो मान्छे चाहिँ समाज छोडेर निक्लिनु पर्यो भन्ने सिर्फ राहुकेतुलाई हेरेर भने मैले, सिर्फ राहुकेतु, अरू के पनि छोएको छैन। अनि नभन्दै भएको के रहेछ त त्यो कुण्डलीमा भन्दाखेरि पण्डितै गर्ने मान्छे रहेछ। अनि जुन घरमा पण्डितै गर्न गयो त्यो घरको यजमानको छोरीसँग जिस्किदिने, चल्दिने, छोरी ताकिदिने भनौँ न, धर्मको नाममा गर्यो नि त उसले, धर्मको नाममा त नराम्रो गरे हो नि त। त्यो भएपछि धेरै ठाउँमा चाहिँ त्यो नोटिस गरेर रहेछन् धेरैजनाले।
अनि ल यो चाहिँ कि त तपाईँको परिवारै पुरै यो समाज छोडेर जानु पऱ्यो, उसको बुवा उसले गर्दा उसको बुवा आमालाई त्यो भनियो नि त, के भन्दाखेरि यसलाई चाहिँ यो समाजमा राख्न दिनु भएन भने चाहिँ त्यो मान्छे गाउँबाट काठमाडौँ आएर बसेको रहेछ। अनि एउटा भाइले भन्दै थियो काठमाडौँ आए पनि के गर्ने गुरु यो अझै त्यस्तै छ भन्दै थियो।
होइन, स्थान फेरि नि स्वभाव फेरिँदैन, गाह्रै पर्छ। गुरु कृपै चाहियो त्यसमा।
है यस्तो खालको प्रेडिक्सनहरू चाहिँ गर्नुहुन्छ
एउटा नेपाली उखान छ नि, लाएको बानी घारासित बोकेर जाने भनेर भन्छ नि।
है।
हो नि,
त्यो हामीले कुण्डली हेर्दाखेरि त्यो एउटै ग्रहलाई हेरेर डिसाइड गर्ने, यत्रो ठुलो फलादेश मान्छे भन्छ यत्रो सबै फलादेश सबै मैले सबै फलादेश गरेकै छैन त्यति फलादेश, तर एउटा दुईवटा ग्रहलाई राहु र केतुको पोजिसनलाई हेरेर प्रेडिक्सन हानेको त्यो कुण्डलीमा, त्यति मात्रै हो। तपाईँहरूले विचार गर्नुभयो, मैले समाज भने छोडेर गयो भने केही न केही त धर्म भने भनेपछि तपाईँले राहु केतु काहीँ न काहीँ छ भनेर त विचार गर्नुभयो होला नि त
यो त नवम र तेस्रोको हो, नवम र तेस्रोको हो, यहाँभन्दा बाहिर गएको छैन।
तेस्रोमा केतु बृहस्पतिको राशिमा बसे जस्तो लाग्यो।
निचको राहु फोर्थ हाउस,
है। राहु केतुलाई
राशिमा बसे पनि भयो, भावमा बसे पनि भयो, भाव
तर फोर्थ हाउस भनौँ न।
कुनै ग्रह त्यो राहुलाई केले दृष्टि दियो, केतुलाई केले दृष्टि दियो, कुन ग्रहसँग छ, त्यहाँको मालिक कस्तो अवस्थामा गएर मैले केही पनि हेरेँ होइन, त्यतिमै फलादेश गरेको।
होइन, त्यो चाहिँ तपाईँले समाज भनेर भन्नुभयो होइन, समाज भनिसकेपछि तृतीय घर भयो, धर्मको नामले भनेर भन्नुभएको छ भनिसकेपछि नवम घर, यिनी दुईटा कनेक्सन भएको छ के गुरु?
है त्यहाँ कुनै ग्रहको अरू पोजिसन हेरेको छैन मैले, यत्तिकै एक लाइनमा प्रेडिक्सन। त्यही भएर म प्रायः जसो चाहिँ त्यही भएर म भन्छु नि तपाईँलाई, एक लाइनमा फलादेश गर्नु, एक लाइनमा फलादेश गर्ने प्र्याक्टिस गर्नुहोस् क्या।
नवमको राहु तेस्रो केतु।
म पनि त्यही प्र्याक्टिस गरेँ, म पनि अहिले कम्प्लिट भएको छैन, थाहा छ मलाई, अझै पनि मसँग मलाई कोही कसैले कुण्डली देखाउन आयो भने मलाई पनि 25-30 मिनट लाग्छ, नलाग्ने होइन, 30 मिनट त एउटा कुण्डली हेर्न लाग्छ। भनेपछि म एक लाइनमा अझै पनि म सिद्धिएको छैन नि त, म एक लाइन त अझै पनि मेरो भएको छैन प्रेडिक्सन। भने पछाडि अझै पनि एक लाइनमा आउन कोसिस गर्नुहोस् क्या, एउटा लाइन जस्तै एउटा कुण्डली थियो, यसो हेऱ्यो स्त्रीको कारणले गर्दा यसको जिन्दगी नरक हुन्छ, एउटा एक लाइन सिद्धियो। अब त्यो जेसुकै होस् कुण्डली बाँकी किन ग्रह हेर्नु हुन्छ, नरक हुन्छ भने चाहिँ अब त्यो भनेको के त, स्त्रीहरूसँग जोगिनु पऱ्यो, स्त्रीहरूको चाहिँ सँग जोगिनु पऱ्यो भने चाहिँ अहिले त्यस्तै त्यस्तै स्त्रीसँग, फेरि स्त्री भनेपछि दिदी बहिनी आमा त्यस्तो खालको परिवार भन्नु खोजे होइन, बाहिरी स्त्री तिनीहरू त परिवार हुन् क्या, परिवार भन्नु खोजे होइन, स्त्री भन्नु खोजे,
पर स्त्री
पर स्त्री होइन, जोगिनु पऱ्यो ऊ, अब नजोगिएदेखि त बोक्छ।
परदारेषु मातृवा।
गुरु
हजुर हजुर, के हामी कहाँ गुरुले त 5 मिनटमा कुण्डली हेरेर सिद्धिँदै सिद्धिँदैन।
5 मिनटमा कुण्डली हेरेर सक्नुहुन्छ भने त तपाईँ त 1 2 3 4 5 नुन रे यस्तै हो।
5 मिनटमा कुण्डली हेरेर सिद्धाउने भने चाहिँ के हो भन्दाखेरि त्यो ग्रह हेरेर नि सिद्धिया हुँदैन क्या 5 मिनटमा, कुन ग्रह कहाँ गयो, के गर कसो गर भनेर के को दशा चलिरहेको त्यो हेर्दै 5 मिनट जान्छ। त्यही पनि भन्ने कि नभन्ने अझ दोधार हुन्छ, को व्यक्ति कुण्डली देख्न आएछ त्यसमा डिपेन्ड हुन्छ, यो कुरा भन्ने कि नभन्ने कति दोधार हुन्छ। कहिलेकाहीँ यस्तो दोधार हुन्छ नि, मान्छे त राम्रो सुन्न आउँछ ज्योतिषी बेठामा आउँछ नि, पक्कै आउँछ, तर भन्न गाह्रो हुन्छ। एकजना व्यक्तिको यस्तो कुण्डली थियो, यसले आफ्नो कुरा चाहिँ सत्य साबित गर्नलाई जे पनि भनिदिन्छ, उसको कुण्डली नै त्यस्तै थियो होइन। अब आइछ
मेरै हो कि क्या अरू क्या चाहिँ। सोचेको कुरा
ल है, यस्तो कुराहरू छन् ज्योतिषमा, नभएका होइनन् होइन। त्यो कुराहरू म सबै क्लासमा पढाउँछु, यस्तो आफ्नो अनुभवसहित पढाउँछु तपाईँहरूलाई। मैले यो यो अनुभव पाएँ, मैले यो यो पढेँ, शास्त्रमा यो छ, मलाई गुरुहरूले यसरी सिकाउनु भयो, मेरो अनुभव यो छ है। अनुभवका कुराहरू पनि म भन्दै भन्दै सिकाएको छु। त्यो अब अहिलेसम्म त रेकर्डिङ गर्न भ्याएको छु र गरिरहेको छु। भोलि कसैले चाहिँ यदि के गरी म अनलाइन पढ्न भ्याउँदैन, रेकर्डिङ क्लास दिनु भनेर कसैले भन्नुभएछ भने भनेको केसमा चाहिँ त्यो रेकर्डिङ क्लास एभाइलेबल हुन्छ। अब मैले सम्झेसम्म चाहिँ रेकर्डिङ गरेर कहिले बिर्सिन्छ क्या रेकर्डिङ गर्न, एउटा एउटा भाग झन्डै बिर्सेर आधीमा पुगेर फेरि रेकर्डिङ गरेर फेरि त्यो कुरा दोहोऱ्याएर भन्नु परेको थियो, कहिलेकाहीँ त्यस्तो नि हुन्छ। सम्झेसम्म चाहिँ रेकर्डिङ गर्छु भनौँ न, कोही हुनुहुन्छ त्यस पछाडि भनेदेखि। अब चन्द्रमाको सिद्धिन्छ, भोलि त क्लास हुँदैन, पर्सि बुधबार, यसरी बिहिबार चन्द्रमाको सकिन्छ। अनि चन्द्रमाको सकिएपछि खोइ त आज डबल ट्याप बढेन त है, म त्यही भएर नि बसेँ आज, म एकछिन
आज बढेन।
आज बढेन खै
30सम्म बस्छु भनेर सोचेको थिएँ, बढेन।
बुरुङ खै मैले त्यो नसकिने भयो भनेर निक्लेँ।
म
गुरु नमन कुण्डली र लग्न कुण्डलीमा ग्रहको फलादेश कसरी बुझ्ने हो, कृपया बताइदिनुहोस्।
एउटा कुरा के हुन्छ भन्दाखेरि लग्न कुण्डलीको जुन जुन राशिबाट लग्न छ नि नवांशमा त्यही राशिबाट लग्न बनाउनु, सबै ग्रह यथावत राख्नु लग्न कुण्डलीको जसरी, त्यसलाई राशि तुल्य नवांश भन्छ है। यदि केही गरी कुनै ग्रहले चाहिँ राशि तुल्य नवांशमा एउटै एउटै खालको पोजिसन रिपिट गरेर लिएर आएको छ, राशि तुल्य नवांशमा पनि त्यो ग्रह त्यही अवस्थाले आएको छ, त्यो ग्रहलाई आँखा चिम्लेर फलादेश गर्ने कि तपाईँलाई थाहा भएको जति फलादेश गर्ने त्यहाँबाट।
कस्तो भन्नुभयो अरे गुरु, फेरि भन्नुहुन्छ?
लग्न कुण्डली जस्तै मान्यौँ कसैको लग्न कुण्डली मिथुन राशिबाट उदय भएको छ जन्म लग्न कुण्डली,
हजुर हजुर।
त्यो लग्न कुण्डली त ग्रह त सबै जस्ताको तस्तै लग्न कुण्डलीमा छँदैछन्। नवांश कुण्डलीमा जानु, त्यो नवांश कुण्डलीलाई पनि मिथुन राशि बनाइदिनु, मिथुन लग्न बनाइदिनु, ग्रह यथावत राख्नु, नवांशकै ग्रह यथावत राख्नु, तर त्यसलाई के गरिदिनु भन्दाखेरि मिथुन लग्न नै बनाइदिनु, त्यसलाई राशि तुल्य नवांश भन्छ। त्यहाँनिर यदि कुनै ग्रह रिपिट भएर एउटै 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 पोजिसनमा रिपिट भएर आयो भनेदेखि त्यो ग्रहलाई थाहा भएको जति फलादेश गरिदिने क्या, त्यो ग्रहको फलादेशै फेल खान्न। जस्तै भनौँ मान्ने कसैको अब एकछिन मिथुन लग्न कुण्डली छ, मिथुन लग्न कुण्डली छ, अष्टम स्थानमा बुध छ लग्न कुण्डलीबाट, भनेपछि मकरको बुध छ है। अब नवांश कुण्डलीमा जानु, नवांश कुण्डलीमा पनि त्यसको बुध मकर राशिमा छ मानिलिउँ न, कहिलेकाहीँ भइदिन्छ नि त। त्यो भनेको त नवांश कुण्डलीमा पनि मिथुन लग्न बनायो भने नवांशको बुध पनि त अष्टममा आयो, अष्टममा आयो भने पछाडि यसलाई सन्तानको कुराले गर्दा तनाव हुन्छ, सन्तानको स्वास्थ्य राम्रोसँग विकास भएको हुँदैन, या त स्वास्थ्य शारीरिक स्वास्थ्य या त मानसिक स्वास्थ्य, यसको सन्तानको राम्रोसँग विकास भएको हुँदैन, यसको पढाइ यसले पढेकोसँग सम्बन्धित कुराहरू चाहिँ त्यसले त्यहाँ युज गर्न पाउँदैन, बच्चा आएको कारणले गर्दा यसको करियरमा डिस्टर्ब भइरहेको हुन्छ। सब जति कति छ फलादेश त्यहाँ थुप्रो फलादेश छ त्यहाँनिर होइन, आएको जति र थाहा भएको र सम्झेको जति गरिदिने त के पनि बिग्रिँदैन त्यहाँ। त्यसमा कुन दशा चल्यो चलेन त्यो केही हेर्नु पर्दैन क्या, त्यो राशि तुल्य नवांश छ भने त कि त्यसले काम गर्छ। ल अब आज यति नै गरौँ, आज ठिक छ यो कुरा।
गुरु।
हजुर।
जस्तै कसैको मेष लग्न उदय भएको छ, मेष लग्न 28 डिग्रीको छ भने त्यसको राशि तुल्य नवमांश बनाउनलाई मेष लग्नबाटै भर्नु पर्यो ग्रह।
28 डिग्रीको लग्न छ भने त धनु नवांश आउँछ होइन, मेष लग्न 28 डिग्री छ भने नवांशमा धनु हुन्छ, तर नवांशलाई राशि तुल्य नवांश बनाउनको लागि चाहिँ मेष राशिबाटै नवांश बनाउनु पर्यो क्या।
हजुर हजुर।
त्यो ग्रह सबै नवांशको राशिहरूमा ग्रह जहाँ जहाँ छन् त्यही त्यही राखिदिने होइन, तर त्यसलाई मेष राशिबाट होइन, त्यसलाई राशि तुल्य नवांश भन्छ।
ए अँ। ए बुझेँ गुरु।
अनि त्यहाँबाट सब भन्ने। अनि तल चाहिँ एउटा ग्रह लग्न कुण्डलीमा नीच र नवांशमा उच्च छ भने, लग्न कुण्डलीमा नीच र नवांशमा उच्च छ भने सबैभन्दा सुरुमा त्यो ग्रहको हेर्नु, यसको स्ट्राटेजी छ कसरी काम गर्छ त्यो ग्रहले, मिहिनेत ज्यादा गर्नुपर्छ सुरुमा मिहिनेत ज्यादा गर्नुपर्छ त्यो ग्रहको लागि, तर उसको त्यो मिहिनेतको फल चाहिँ उसले मजाले पाउँछ। किन त्यो भाग्यको कुण्डली हो नि त नवांश कुण्डली भनेको त भाग्य लग्न कुण्डलीबाट मिहिनेत देखायो त्यो ग्रहमा, मिहिनेत ज्यादा गर्नुपर्छ, एक दुईचोटि फेलियर पनि हुनसक्छ, समस्या दिन सक्छ, निचो भयो, तर भाग्य कुण्डलीमा त उच्च छ नि, भाग्यको कुण्डलीमा त उच्च छ नि, भाग्यमा चाहिँ त्यो कुरा त्यसले पाएरै छोड्छ कि भाग्य नवांश कुण्डलीमा ग्रह उच्च हुनु भनेको। अब लग्न कुण्डलीमा उच्च छ, नवांशमा निचो छ, यसले त्यो कुरा सजिलै पाउँछ, तर यसको केयरलेसको कारणले गर्दाखेरि त्यो कुरा भाग्यमा गुमाउनुपर्छ, पाएको कुरा पनि गुमाउनुपर्छ यसले, नवांशमा निचो भयो नि त ग्रह, त्यही भएर।
है। ल अब कुराहरू यो सजिलै पाएको कुराको अर्थ रहेन यसलाई।
ल हुन्छ गुरु।
यो हो है लग्न र नवांशको टेक्निक भनेको। अब नवांशको टेक्निक अब हामीले धेरै कुराहरू पढ्छौँ। आत्मकारकको पनि टेक्निक छुट्टै छ, नवांश लग्नको राशि तुल्य नवांशको टेक्निक छुट्टै छ, अर्को एउटा छुट्टै टेक्निक छ होइन, कति टेक्निक छ होइन। अब त्यो खालको कुराहरू हामी बिस्तारै बिस्तारै अध्ययन गर्छौँ। आजलाई लगभग यति नै गरौँ। सबैजनालाई धन्यवाद। जसले मेरो टिकटक प्रोफाइलमा गएर मेरो युट्युबमा गएर चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि टिकटकमा युट्युबको एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर क्लिक गर्नु भने मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले सिद्धान्त ज्योतिष लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ है। यसको विषयमा जानकारी मैले तपाईँलाई के गरेँ त भन्दा गराएँ। ल अब आज लगभग यति नै गरेर आज बिदा हुन चाहेँ। सबैजनालाई नारायण सोराती नमस्कार है त।
सम्पूर्णलाई नारायण। भोलि चाहिँ अलि लाइक डबल ट्याप ट्याप पुर्याउने हिसाबले आउनु होला सबैजना हात तताएर।
हस्।